धन्यवाद छ हाम्रो क्वायरलाई। परमेश्वरको उपस्थिति यहाँ भइसक्नु भएको छ, त्यसकारण हामी त्यही अनुसार अगाडि बढ्नेछौँ। परमेश्वरले सबै सबैलाई आशिष दिनुभएको होस्। अब यो सङ्गतिमा हाम्रो आज पहिलोचोटि कोही उपस्थित हुनुभएको छ भने, नयाँ गरी आउनुभएको छ भने उहाँहरूलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र हामी नजिकबाट चिन्दै उहाँहरूको निम्ति प्रार्थनामा समय पनि हामी गर्न चाहन्छौँ। र उहाँ कोही हुनुहुन्छ भने उठेर आफ्नो परिचय दिनुहोला। हुन्छ, अब आज कोही पनि नयाँ हुनुहुन्न भनेदेखि हामी सबैभरि परमेश्वरको उपस्थितिमा हामी सबैभरि नयाँ हुन्छौँ, 2 कोरिन्थी 5:17 अनुसार। त्यसकारण अब हामी सबै नयाँ छौँ। एकचोटि हामीले एक आपसमा ताली बजाएर हामी आफैलाई स्वागत गर्छौँ। अब हामी तपाईँलाई सूचनाको भागमा लानेछौँ। प्रायः सूचनाहरू हामी सबैलाई थाहा नै छ, तर पनि म केही सूचनाहरू भन्ने गर्दछु। आइतबारको दिन हाम्रो अहिलेसम्म कुनै कार्यक्रमहरू गरिएको छैन, आइतबार हाम्रो खाली नै छ। सोमबार र मङ्गलबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म चाहिँ हाम्रो बाइबल कक्षा भइरहेको छ। बाइबल कक्षामा हामी सबैजना मेसेन्जर मार्फत जोडिएर सहभागी हुन सक्छौँ र सहभागी भएर बाइबलका आधारभूत शिक्षाहरू हामीले त्यो तालिमको रूपमा हामी प्राप्त गर्न सक्छौँ। सोमबार र मङ्गलबार त्यो कार्यक्रम छ र बुधबार हाम्रो मध्य हप्ताको सङ्गति भइरहेको छ। मध्य हप्ताको सङ्गतिमा हामी उपस्थित हुन सक्छौँ। जति सक्दो हामी धेरैभन्दा धेरै उपस्थित भएर सङ्गति गर्न सक्छौँ र त्यहाँ पनि त्यो मध्य हप्तामा पनि महत्त्वपूर्ण सङ्गतिहरू हुन्छन्। त्यहाँ बाइबलका एकदमै महत्त्वपूर्ण पवित्र आत्माले डोर्याएका वचनहरू त्यहाँ आउँछन्। हामीले यो सङ्गति पनि नछोड्नुपर्ने सङ्गति हो। त्यसकारण सकेसम्म हामी सबै उपस्थित भएर सङ्गति गरौँ। अनि त्यसपछि लगत्तै दिदीबहिनी सङ्गति हुन्छ। दिदीबहिनी सङ्गतिमा पनि हामी उपस्थित भएर चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ। एक आपसमा हाम्रा समस्याहरू, दिदीबहिनीहरूका समस्याहरू एक आपसमा हामी समावेश गर्दै त्यहाँ छलफल गर्न सक्छौँ। र बिहिबार घरेलु सङ्गतिको निम्ति छुट्याइएको छ। अनि घरेलु सङ्गति गर्नु हुँदाखेरि अब पछि हाम्रो पास्टरज्यूले भन्नुहुन्छ। र शुक्रबार बेलुकी 4देखि 5 बजीसम्म 1 घन्टा चाहिँ सुसमाचारको कार्यक्रम भइरहेको छ, हप्ताकै एकचोटि। त्यो सुसमाचारको कार्यक्रममा हामी यथाशक्ति सबैजना सहभागी हुँदा अत्यन्तै राम्रो हुन्छ। यदि सकिएन भने पनि जति हामी उपस्थित हुन्छौँ त्यतिले हामी सुसमाचार प्रचार गर्छौँ। हामीले गरिदिएका हरेक दशांशहरूबाट त्यो कार्यक्रम सञ्चालन भइरहेको होस् र त्यो कार्यक्रम भइरहेको पनि छ र हामी सहभागी भए बराबरै त्यहाँ हुन्छ। अब शनिबारको दिन हाम्रो यो 9 बजेदेखिको यो कार्यक्रम सधैँभरि यसै गरी भइरहेको छ। तब हाम्रो 1.5 घन्टाको कार्यक्रममा हामी प्रशस्त मात्रामा आशिष लिएर परमेश्वरसँग बसेर परमेश्वरसँग भलाकुसारी गर्दै हाम्रो बिन्ती प्रार्थना चढाउँदै हामी चाहिँ आशिषित भएर यहाँबाट हामी जाने गर्छौँ र हप्ताभरि हामीलाई परमेश्वरले सुरक्षित र आशिषित गराउनुहुनेछ। धन्यवाद छ। यो सूचनाको भाग यति नै भयो। मैले एउटा परिचयको वचन लिएर आएको छु। सबैले हामीले बाइबल त लिएर आउनुभएको छ। बाइबल नभए मोबाइल पनि छ, मोबाइलमा पनि बाइबल हामी प्राप्त गर्न सक्छौँ। मत्तीको पुस्तक 28 अध्यायको 18, 19, 20लाई हामी पढ्नेछौँ एकचोटि, बाइबल छ भने। सुरुमा हामी बाइबल पढौँ। यो पढ्ने बानी हाम्रो हटिसकेको छ। धेरैसँग बाइबल पनि साथमा आउँदैन। हामीले सङ्गतिमा चाहिँ बाइबल पढ्ने, पदहरू पढ्ने बानी अलिकति हटिसकेको म देखिरहेको छु है त।
मत्ती 28:18 मा यस्तो लेखिएको छ कि अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन।
आमेन। परमेश्वरको यो महान आज्ञा हामी सबैले पालन गर्नु चाहिँ महत्त्वपूर्ण छ। यो महान आज्ञालाई जब हामी पालन गर्न फिल्डमा निक्लिन्छौँ भनेदेखिलाई, बाहिर निस्किँदाखेरि हामी जब यो सुसमाचार हाम्रो शुक्रबारको कार्यक्रममा हुन्छ र त्यस्तै हामी विभिन्न मिसन ट्रिपहरूमा पनि हामी सुसमाचारी कार्यक्रमहरू बोकेर हामी नेपाल अधिराज्यको प्रायः सबै धेरै ठाउँमा चाहिँ हामी जान्छौँ। त्यहाँ जाँदाखेरि हामीलाई विभिन्न खालका दुष्ट शक्तिहरूले पनि हामीलाई छुन सक्ने हुन्छन्। ती दुष्ट आत्माहरूको योजनाहरू अद्भुत खालका छन्। अहिलेको यो अन्तिम समयमा परमेश्वरले यो अन्तिमको समय भनेर छुट्याउनु भएको छ र यो अन्तको समयमा परमेश्वरका योजनाभन्दा बाहिर दुष्ट शक्ति, दुष्ट आत्मा, शैतानको युक्ति योजनाहरू अद्भुत खालकाहरू योजनाहरू उसले रचिरहेको हुन्छ। हामीलाई लखेट्ने, हामीलाई पिट्ने, हामीलाई चाहिँ कालो मोसो दल्ने, हामीलाई चाहिँ विभिन्न तरिकाले हामीलाई अपमान गर्ने, विभिन्न शब्दहरू, अपाची शब्दहरू बोलेर चाहिँ हामीलाई खेदाउने यो परिस्थिति हामीले देखेका छौँ। अब यसको सामना गर्नलाई हामी आफू बलवान हुनुपर्छ कि पर्दैन? हामी एकदम शक्तिशाली बलवान भएर हामीले परमेश्वरको पवित्र आत्मालाई बोकेर हामीले बाहिर निस्किनु पर्ने हुन्छ। त्यो बाहिर निस्किँदा फिल्डमा हामी लडाइँ गर्न जान्छौँ भनेदेखि हतियारहरू बोक्न आवश्यक छ। यदि हामी हतियार बोकेर गएनौँ भने हामी चाहिँ परास्त भएर शैतानको पन्जाबाट हामी उम्कन सक्दैनौँ र शैतानले हामीलाई लछार पछार गरेर उतै राख्न पनि सक्छ। त्यसकारण हामी बलवान भएर, शक्तिशाली भएर परमेश्वरले दिएका हात हतियारहरू हामीले बोकेर धारण गरेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ फिल्डमा निस्किँदाखेरि। अनि मात्रै हाम्रो विजय हुन्छ। विजय कसरी हुन्छ? हामीलाई त्यो सुसमाचार सँगसँगै चाहिँ परमेश्वरले एउटा शक्ति दिनुभएको छ, चङ्गाइको शक्ति पनि हामीलाई दिनुभएको छ। सुसमाचारको प्रचार त्यो सँगसँगै हामीले रिलिज गर्दाखेरि येशू ख्रीष्टको त्यो नामको शक्तिले चाहिँ, हाम्रो शक्तिले होइन, हामी व्यक्तिगत मानिसको शक्तिले होइन, परमेश्वरको चङ्गाइ चाहिँ त्यहाँ त्यो शक्ति चाहिँ रिलिज हुन्छ त्यतिखेर। त्यतिखेर त्यो रिलिज हुनको निम्ति हामीले पवित्र आत्माको तरवार चाहिँ भिर्नुपर्ने हुन्छ, त्यो बोकिराखेको हुनुपर्छ। त्यो पवित्र आत्माको तरवारले चाहिँ हामी जब युद्धमा लड्न थाल्छौँ त्यतिखेर हामीलाई परमेश्वरले त्यो माथिबाट दिने शक्ति चाहिँ त्यहाँ प्रवाह हुन्छ र हामी विजयी हुन्छौँ। यसलाई जित्नको निम्ति हामीलाई एफिसी 6:10 देखि 17 पदमा चाहिँ यो हतियारहरू परमेश्वरले हामीलाई उपलब्ध गर्नुभएको छ। त्यो हतियारहरू हामीले बाइबल पल्टाएर एकचोटि सरस्वती त्यसलाई पनि पढ्न सक्छौँ।
अन्तमा मेरा भाइहरू हो, प्रभु र उहाँको बलको सामर्थ्यमा बलवान हौ। शैतानको धूर्त युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारका शासकहरूको विरुद्धमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्धमा लड्दैछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। यसकारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारी जुत्ता लगाऊ कि सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू सामर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मा प्रार्थना गर, अनि यसैको निम्ति सारा प्रार्थना र सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दै जागा रहो।
आमेन। धन्यवाद छ वचन पढ्नुहुने हाम्रो कृष्ण सरलाई। हामीले चाहिँ यसको यो 6वटा हतियारहरू छन्, त्यो 6वटा हतियारलाई हामीले धारण गर्नुपर्ने आवश्यक छ, जुन हतियारद्वारा हामी सुसमाचारी कार्यमा हामी विजयी भएर फर्कन्छौँ। एक नम्बरमा सत्यको पेटी। हामीले सत्यतालाई चाहिँ पहिलो स्थानमा, हाम्रो चाहिँ मुख्य थिम भनेकै सत्य हो। त्यो सत्यलाई हामीले अँगालिरहेका हुन्छौँ। यो चाहिँ परमेश्वरका वचनहरू प्रत्येक वचन चाहिँ सत्य छन् भनेर हामीले त्यो चाहिँ हृदयमा अत्यन्त विश्वास साथ त्यो विश्वासको ढाल हामीले बोक्नुपर्ने हुन्छ। हामीले त्यो विश्वासको ढालमा चाहिँ हामी निस्किनु पर्ने हुन्छ, ढाल लगाएर।
छातीपाता चाहिँ धार्मिकताको हुनु पर्यो। त्यो धार्मिकताको छातीपाता, हामी चाहिँ धर्मी छौँ, हामी चाहिँ धर्मी ठहरिएको व्यक्ति हौँ। कसरी हामीलाई धर्मी बनाउनु भयो त? परमेश्वरले हामीलाई, येशू ख्रीष्टले हामीलाई धर्मी व्यक्ति भनेर घोषणा गर्नुभएको छ विभिन्न पदहरूमा। त्यसकारण हामी परमेश्वरको सन्तान हौँ। हामीले परमेश्वरलाई हामी आफ्नो पिता भनेर हामी मानिरहेका छौँ र हामी मानिरहन्छौँ अनन्तसम्म। हामी चाहिँ यस अहिले पनि हामी उहाँको सन्तानको रूपमा चाहिँ हामी यहाँ आएका छौँ। यहाँ सन्तान भएर बसिरहेका छौँ। हामी जब ढोकाबाट भित्र पस्छौँ भने यो परमेश्वरको घर हो, यहाँ परमेश्वर खडा हुनुहुन्छ र हामी चाहिँ उहाँको सन्तान हौँ र उहाँको सन्तानसँग हामी भोज खानलाई हामी बसिरहेका छौँ, तयार भएर बसिरहेका छौँ। परमेश्वर र मानिसहरूको बिचमा त्यो विश्वास ल्याउने चाहिँ हाम्रो परमेश्वरको धार्मिकता, परमेश्वरको धार्मिकता चाहिँ हो। र हामीलाई चाहिँ त्यो मानिसहरू र परमेश्वर बिचको मध्यस्थता गर्ने हाम्रा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ हामीलाई पवित्र आत्मा उहाँ जाने बेलामा चाहिँ हामीलाई म पवित्र आत्मा पठाउनेछु र तिमीहरूलाई कहिले पनि छोड्ने छैन भन्नुभएको छ। र उहाँ म तिमीहरूसँग रहनेछु, म पृथ्वीको अन्त्यसम्म म रहन्छु भन्नुभएको छ। हाम्रो सास अन्तिम साससम्म पनि उहाँ हामीसँगै हुनुहुन्छ। अन्तिम सासपछि पनि अनन्तको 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 त्यो अनन्तको स्वर्गमा हामीसँगै उहाँ हुनुहुन्छ। अब हामीलाई त्यो मिलापको जुत्ता, सुसमाचारको त्यो जुत्ता पनि पहिरिनु पर्ने हुन्छ। परमेश्वर र हामी मानिसबिच मिलाप गराउने त्यो चाहिँ विश्वास, त्यो चाहिँ मिलाप जुन छ त्यो चाहिँ सुसमाचारमा जाँदाखेरि मानिसहरूलाई हामीप्रति मिलाप गराउनको निम्ति त्यो सुसमाचारको जुत्ता लगाएर हामी हिँड्नुपर्ने हुन्छ। पृथ्वीको अन्त्य समय, पल्लक्षको समय जाँदाखेरि ढाल चाहिँ विश्वासको पहिरौँ, त्यो मैले बताइसकेँ हजुरलाई। टोप चाहिँ मुक्तिको, हामीले मुक्ति पाइसकेका छौँ। हामीले मुक्ति पाइसकेको कुरा हामी निश्चित भएर हामी परमेश्वरबाट मुक्ति पाइसकेका छौँ। अब हामी अरूलाई मुक्ति दिलाउनको लागि, ल्याउनको लागि हामी बाहिर निस्किएका छौँ। भनेदेखिलाई त्यो मुक्तिको चाहिँ ग्यारेन्टी, मुक्तिको टोप चाहिँ हामीले पहिरिएर हामी बाहिर निस्किनु पर्ने हुन्छ। 6 नम्बरमा छ तरवार। यो तरवार कस्तो तरवार हो त? हाम्रो के भौतिक तरवार हो र, हतियार हो र? होइन। यसलाई चाहिँ हामीले कति जसले परमेश्वरलाई चिन्नु भएको छैन, जसले परमेश्वरलाई बुझ्नु भएको छैन, जसले परमेश्वरको बारेमा यी कुराहरू, येशू ख्रीष्टको बारेमा चिन्नु भएको हुँदैन। हामी सुसमाचार प्रचार गर्न बाहिर जाँदाखेरि उहाँहरूले धेरै कुराहरू हामीलाई जवाफ सवाल पनि गर्नुहुन्छ, तर उहाँहरूले परमेश्वर को हुनुहुन्छ, बाइबल के हो र परमेश्वर किन आउनुभयो पृथ्वीमा, त्यसपछि फेरि किन स्वर्ग फर्किनु भयो र किन फेरि आउँदै हुनुहुन्छ, यी कुराहरू हामीले उनीहरूले बुझेका हुँदैनन्। तर हामी परमेश्वरका छोराछोरीहरूले हामी प्रत्येक सङ्गतिमा त्यसको बारेमा हामीले वचनद्वारा हामी प्रशिक्षित भइरहेका हुन्छौँ र हामी चाहिँ त्यो वचनलाई विश्वास गरेर, वचन लिएर त्यो वचनको तरवारलाई चाहिँ हामी धारण गरेर ठाउँ ठाउँमा चाहिँ त्यो वचनहरू प्रयोग गरेर जुन ठाउँमा प्रश्न सोध्नै हुन्छन्, अविश्वासीहरूले धेरै प्रश्नहरू सोध्ने गर्छन् नि हामीलाई। त्यो प्रश्न गरेको ठाउँमा बाइबलकै वचनद्वारा हामीले जब उसलाई टक्कर दिन सक्छौँ भनेदेखिलाई, बाइबलद्वारा उसलाई बुझाउन सक्छौँ भनेदेखिलाई उनीहरूले विश्वास पनि गर्न सक्छन्, विश्वास गरेर यता परमेश्वरतिर फर्किन पनि सक्छन्। त्यसकारण त्यो बाइबलको वचनको तरवार चाहिँ हामीले भिर्नुपर्ने आवश्यक छ। त्यही भएर बाइबलको वचन चाहिँ प्रत्येक स्टेपमा बाइबलको वचनको आवश्यक हुन्छ। त्यो वचनलाई हामीले महत्त्वपूर्ण वचनहरूलाई आफ्नो कपी डायरीमा टिपेर ती महत्त्वपूर्ण वचनहरूलाई समय दिएर त्यसलाई कण्ठ गर्नु चाहिँ आवश्यक छ। त्यो वचन यदि कण्ठ गऱ्यौँ भने हामी परेको बेलामा झ्याप्पै हामी निकालेर चाहिँ हामी मुखबाटै बोल्न सक्छौँ, कुनै डायरी किताबहरू निकाल्न पर्दैन। त्यस कारणले त्यो हतियार हामीलाई आवश्यक पर्ने। जसरी येशू ख्रीष्टले पनि 40 दिनको उपवासपछि उहाँलाई शैतानले परीक्षामा लग्यो। त्यो परीक्षामा त्यो डाँडामा लिएर जाँदाखेरि विभिन्न कुराहरू गर्दै येशू ख्रीष्टलाई जुन परीक्षा गर्ने उसलाई त्यो प्रश्न सोध्ने गर्यो। त्यो प्रश्न सोद्धाखेरि येशू ख्रीष्टले बाइबलमा यस्तो लेखिएको छ अथवा परमेश्वरको वचनले यस्तो लेखिएको छ, परमेश्वरले यस्तो भन्नुभएको छ भनेर चाहिँ उहाँले पदसहित भन्नुभएर त्यो शैतान चाहिँ लज्जित भएर त्यहाँबाट त्यो परीक्षाको डाँडाबाट ऊ भागेको थियो र त्यहाँनिर चाहिँ स्वर्गदूतहरू खडा भएर उहाँलाई सुरक्षित साथ विजय गराएर ल्याउनु भएको थियो। त्यसै गरी हामी पनि त्यो परीक्षाबाट हामी पास भएर, विजयी भएर हामी फेरि आफ्नो स्थानमा, आफ्नो मण्डलीमा आइपुग्नको लागि त्यो बाइबलको पद चाहिँ को हतियार चाहिँ हामीले कण्ठ गरेर त्यो भिरेर हामीले विजयी भएर त्यो लडाइँको मैदानबाट, शैतानको लडाइँको मैदानबाट उसका चाहिँ युक्ति योजनाहरूको त्यो झुटको पिता भएको हुनाले उसले विभिन्न झुटहरू फैलाउँछ, झुटका कुराहरू गरेर हामीलाई आक्रमण गर्न खोज्छ। त्यसबाट हामी विजयी गर्नको लागि बाइबलको वचनको प्रयोग नै सबभन्दा पहिलो मुख्य हतियार हो। त्यसकारण हामीले त्यो बाइबलको वचनलाई, त्यो हतियारलाई प्रयोग गरौँ र यसै गरी हामी सुसमाचारमा जाँदाखेरि हामी तयारी अवस्थामा, हामी युद्धको मैदानमा जाँदाखेरि तयारी अवस्थामा भएर जाउँ, तयार भएर जाउँ र फर्केर आउँदा हामी विजयी भएर आउँ भन्ने सुसन्देशका साथ चाहिँ यो परिचयको वचन यहीँ राख्दछु। अनि तपाईँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद। अब हामी मुख्य वचनको निम्ति र प्रभु भोजको तयारीको निम्ति हाम्रो पास्टर हरि सरलाई जोरदार तालीका साथ हामी स्वागत गर्छौँ।
यहाँहरू सबैलाई फेरि पनि जय मसीह। अलिक गर्मी भएको महसुस हुँदैछ, सायद यो लाइटले पनि अलिक गर्मी बनायो कि, र हामीलाई वाल फ्यानको आवश्यकता छ कि जस्तो पनि हुँदैछ। प्रार्थना गरौँ। हामी ल्यापटप पनि किन्नुपर्नेछ, पैसा पुगिराखेको छैन। हाम्रो भाइ सुजनले, कहिले गौरवले उहाँहरूको प्राइभेट ल्यापटपलाई प्रयोग गरेर हामीलाई सहायता गरिराख्नु भएको छ। परमेश्वरले आशिष दिनुभएको होस्। आज अलिक त्यो गर्मी महसुस हुँदा चाहिँ सायद 6-7 वटा वाल फ्यानहरू राख्यो भने अलि हामी सबैलाई आराम हुन्छ होला। अन्त हिउँदमा चलाउनु पर्दैन, बर्खालाई चाहिँ 4-5 महिनालाई राम्रो हुन्छ होला, वैशाखदेखि भदौसम्म हुन्छ। धेरै धेरै धन्यवाद छ, यहाँसम्म हामी आइपुग्यौँ। परमेश्वरको महिमा भएको होस्। हामी सबैजना जोसिलो भएका छौँ। आमेन। सबैलाई स्वागत छ। प्रभुको उपस्थितिमा हामी छौँ र धेरै समय पछाडि हाम्रो बिचमा अघि स्वागतको समयमा उभिनु भएन, तर हामीले स्वागत गर्नुपर्छ। हाम्रो सीता बहिनी हुनुहुन्छ, अनि हाम्रो सन्जोग बहिनी भएपछि ज्वाइँ भन्नुपर्छ होला होइन, अथवा सर हुनुहुन्छ, जे होस्, उहाँ चाहिँ फिल्म पनि खेल्नुहुन्छ। हुन्छ, उहाँहरूलाई हामी स्वागत गरौँ। उहाँहरू दुबईमा बस्नुहुन्थ्यो, अहिले नेपालमा आउनुभएको छ, अनि धेरै धेरै स्वागत छ। अनि हाम्रो मानबहादुर सर पनि अनि आउनुभएको छ धेरै समय पछाडि। उहाँको मम्मी पनि आउनुभएको छ एकचोटि, तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। मम्मीलाई त धेरैमा देखेको, अझै उठिदिनुहोस् न, सबैले चिनौँ है। हुन्छ, स्वागत छ उहाँलाई पनि है त, धेरै धेरै धन्यवाद छ। अनि हामी जति पनि छौँ सबैलाई स्वागत छ। परमेश्वरले हामीलाई जम्मा गर्नुभएको छ। र आउनुहोस्, हामी अब परमेश्वरको वचनमा जानुभन्दा अगाडि सूचना दुईटा जति थप्छु म। बिहिबारको घरेलु सङ्गति हाम्रो कल्याण दाईको घरमा हुनेछ, पारी नयाँ ठाउँमा, अनि त्यो सङ्गतिमा हामी भेला हुनेछौँ। अनि अर्को चाहिँ शुक्रबारको बिहान प्रार्थना भइरहेको छ, प्रार्थना सङ्गतिमा पनि हजुर आउन सक्नुहुन्छ है त। प्रार्थना सङ्गतिमा पनि के भयो? यिनै सूचनाहरू छन्। हामी सबैजना सुसमाचारमा पनि आउन सक्छौँ। हामी जोडतोडले पुरा पवित्र आत्माको भरिपूरी र जोसमा हामी अगाडि बढ्दै जानेछौँ। चाँडै नै हाम्रो बाइबल कलेज यहाँ सुरु हुँदैछ। बाइबल क्लास पढ्नको लागि तपाईँहरूले समय मिलाएर यहाँ आउन सक्नुहुन्छ। त्यस पछाडि हामी विभिन्न देशैभरि अघि उहाँले जुन वचन ल्याउनु भएको थियो त्यसरी हामी सुसमाचारको युद्ध मैदानमा जान्छौँ अनि सबै हात हतियारहरू धारण गरेर हामी जान्छौँ भनेर हामीले एफिसीको पुस्तक 6 अध्यायको 10 देखि 18 पदलाई पनि पढेका थियौँ र यसको निम्ति पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी परमेश्वरको वचनमा जाउँ। त्यसपछि हामी प्रभुको सेवा पनि छ। आजको वचन हामी पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 6 पदलाई पढ्नेछौँ। सुरुमा पहिलो तिमोथी 6 अध्यायको 6 पददेखि नै। सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। निश्चित छ अरे, हामीले यो संसारमा केही ल्याएनौँ अनि केही लिएर जान पनि सक्दैनौँ। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। कति मिठो कुरा है। तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्। धनी हुन चाहनेहरू त्यस्तो हुन्छन्, पासोमा पर्छन् होइन, परीक्षामा पर्छन्, धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशतिर डुबाउँछ।
10 पद, किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडै छेड पारेका छन्। भनेपछि यो पद पढ्दाखेरि मैले जतिखेर पढ्दा नि आनन्द लाग्छ। परमेश्वरको वचन चाहिँ यस्तो छ, जतिखेर जति पढ्दाखेरि पनि आनन्दै आइरहेको छ कि। अनि यहाँ यो वचनले त झन् हामीलाई प्रत्यक्ष रूपमा छुन्छ, हामी प्रत्येकलाई छुन्छ। यो नछुने कसलाई होला? प्रत्येकलाई। कसलाई धनी हुन मन लाग्दैन होला? कसलाई होइन धेरै उपलब्धिहरू हासिल गर्न मन लाग्दैन होला? तर यो बेकार हो भन्ने कुरा यो पढ्दाखेरि हामी थाहा पाउँछौँ। हेर्नुहोस् त, खाना र वस्त्र छन् भने, खाना र वस्त्र छन् भने हामी यसैमा सन्तुष्ट हौँ रे। अनि आजको वचनको शीर्षक पनि सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो। तर यसलाई ठ्याक्कै बाइबलमा अलिकति गलत अनुवाद भएको छ। भक्ति सहितको सन्तुष्टि चाहिँ ठुलो लाभ हो भनेर यसको ठ्याक्कै अनुवाद हुन्छ। हिब्रूबाट आएको बाइबल, ग्रिकबाट आएको जुन केजीबी बाइबल छ त्यससम्म जहाँ हेर्ने हो भने चाहिँ भक्ति गरेपछि चाहिँ सन्तुष्टि भन्ने छ। भक्ति सहितको सन्तुष्टि चाहिँ ठुलो लाभ हो। अब हामी जे कुरा गर्दैछौँ त्यसमा हामी सन्तुष्ट हुनुपर्छ। हामीले येशू ख्रीष्टलाई चिनेका छौँ, हामी सन्तुष्ट हुनुपर्छ। हामीले नपाउने कुरा पाएका छौँ, हामी त्यसमा सन्तुष्ट हुनुपर्छ। यो चाहिँ भक्ति हो। आज अरूले चाहिँ भक्ति गरिरहेका देख्छौँ, हामी भक्तिको भेष धारण गरिरहेका देख्छौँ, तर उनीहरू चाहिँ सन्तुष्ट छैनन्। तर हामी चाहिँ भक्ति गर्छौँ, अर्थात् हामी चाहिँ येशू ख्रीष्टलाई भरोसा गर्छौँ, विश्वास गर्छौँ, सङ्गति गर्छौँ, उहाँको सम्बन्धमा हामी जोडिएका छौँ भने यो चाहिँ भक्ति हो। र यो भक्तिले चाहिँ हामीलाई के दिन्छ? सन्तुष्टि दिन्छ। येशू ख्रीष्ट पायौँ हामीले, यसले चाहिँ हामीलाई के दिन्छ? सन्तुष्टि दिन्छ। अरूले चाहिँ येशू ख्रीष्ट पाएका छैनन्, अरू नै कुरा पाएका छन्, अरू नै कुरा लाएका छन्, अनि त्यो कुराले उनीहरू सन्तुष्टि खोज्छन् तर सन्तुष्टि हुँदैन। त्यसकारण यो व्याख्यालाई हामीले यसरी बुझ्नुपर्छ। सन्तुष्टि सहितको भक्ति ठुलो लाभ होइन कि भक्ति सहितको सन्तुष्टि ठुलो लाभ। अनुवाद बाइबलमा कति ठाउँमा समस्या छ। त्यसो भएर हामी चाहिँ सही ठाउँमा छौँ, सही भक्ति गर्दैछौँ। हामी झुटो धार्मिकता छैन हामीसँग, हामीसँग झुटो भक्ति छैन। हामीलाई यस संसारका कुराहरूको भक्ति हामीले गरेका होइनौँ। हामीले चाहिँ अनन्तताको परमेश्वरसँग सम्बन्ध गाँसेको कारणले यो भक्ति चाहिँ अत्यन्तै फलदायी भक्ति हो। यसले चाहिँ हामीलाई सन्तुष्टि दिन्छ, तृप्ति दिन्छ, सबै कुरामा असर हुन्छ। अनि आज याद गरौँ त, यो वचनलाई हामीले हेर्दै गर्दाखेरि मानिसहरू सन्तुष्टि छैन। असन्तुष्टि प्राणी, सबभन्दा असन्तुष्टि प्राणी नै को हो भन्दाखेरि मानिस हो कि। मानिस रुँदै जन्मिन्छ, गुनासो गर्दै बाँच्छ र पछुताउँदै मर्छ, अफसोस गर्दै मर्दछ। हेर्नुहोस् त, यो त तपाईँले पनि कति सुन्नुभएको होला। मानिसको जात यस्तो जात हो, मानिस यस्तो हो जो चाहिँ के गर्छ भन्दा रुँदै जन्मिन्छ। नरोइकन जन्मिने कोही छ होला? कोही बच्चा नरोई जन्मेको तपाईँले कतै सुन्नु भएको छ? यदि बच्चा रोएन भने त्यो बच्चामा गडबडी छ। हो, ध्यान दिँदै हुनुहुन्छ? त्यो बच्चा यदि रोएन भने डाक्टरले भन्छ बच्चा रोएको छैन। जन्मिँदैदेखि ऊ रुन्छ। उसलाई भित्र जुन खालको वातावरण थियो त्यो वातावरणबाट बाहिर आइसकेपछि उसलाई यो बाहिर सन्तुष्टि छैन, मिलेन, के मिलेन, उसमा स्वार्थ छ। अनि उसलाई केही खोजिरहेको छ, उसले न्यानो कपडा खोजिरहेको होला, होइन, न्यानोपन, आमाको न्यानो काख खोजिरहेको होला, दुध खोजिरहेको होला। अब किनभने भित्र त उसले अरू नसाहरूबाट खाइरहेको थियो, लिइरहेको थियो, पाइरहेको थियो, तर बाहिर आएपछि त्यो छैन, अनि के भयो भयो उसलाई भन्ने जस्तो हुन्छ। त्यसैले गर्दा रुँदै जन्मिन्छ मानिस, गुनासो गर्दै बाँच्छ। कुनै पनि व्यक्ति गनगन नगरिकन, गुनासो नगरिकन बाँच्दैन कुनै पनि। इभन हामी पनि गनगन गर्दै, गुनगन गर्दै, गुनासो गर्दै, यसो भएको भए हुन्थ्यो नि, यसो चाहिँ भएन, त्यसो चाहिँ भएन, उसो चाहिँ भएन, उसले यसो गरेको भए हुन्थ्यो, त्यसले त्यसो गरेको हुन्थ्यो, अथवा म किन भइनँ, यो गनगन गर्दै गुनासो गर्दै बाँच्छ। कति समय बाँच्ने हो? मैले तपाईँलाई धेरैचोटि नाच देखाएको छु। मानिस 70 वर्ष बाँच्छ भन्छ बाइबलमा, भजन सङ्ग्रह 90:10 पदमा। अनि त्यस पछाडि बलले भ्यायो भने कति? 80 पुग्छ अरे। 70 वर्ष बलले भ्यायो भने 80। अनि यो 80 वर्षको उमेरमा अथवा 70 वर्षको उमेरमा 25,550 दिन हुन्छ। यो 25,550 दिनमा मैले यो कतैबाट सापट लिएर भनेको होइन, यो चाहिँ मैले धेरै अगाडिदेखि नै हिसाब गरेर बनाएको। अनि 25,550 दिनको हाम्रो आयु छ। त्यसमा पनि कतिजनाको त सिद्धिन लागिसक्यो, हाम्रो आमाको त सिद्धिएर रिटायर भएर त्यसपछि मलाई प्रभु किन नलागेको भन्दै हुनुहुन्छ यहाँनिर। भीमकुमारी आमा 8औं नम्बरमा मेरो परोस् भनिरहनु भएको छ। हामी 7औं नम्बरको अस्ति हिसाब गऱ्यौँ होइन, हामीले बुझ्नेले हाँस्नुभयो, नबुझ्नेले हाँस्नु भएन। हाम्रोबाट 7जना प्रभु भएर गइसक्नु भएछ 7औं नम्बर। अब 8औंमा को पर्नुहुन्छ भनेको थियो, प्रभु मलाई लानुहोस् 8औंमा भनिरहनु भएको छ उहाँले। अनि हामी पक्कै पनि चाहँदैनौँ होला, उहाँ पनि भित्र त चाहनुहुन्न 8औंमा पर्नलाई, कता कता केही न केही अझै केही छ उहाँले पनि केही गर्न पायो भने, केही गर्न नपाए पनि केही हेर्न पायो भने अझै नयाँ के के आउँछ भन्ने छ। भित्रदेखि जान चाहिँ इच्छा छैन, भन्न त लगे हुन्थ्यो भन्छौँ, तर साँच्चै आउने बेला नलानु नलानु भन्न बेर छैन। किनभने हामीले ओमवीर बाबाबाट पनि केही सिकेका थियौँ है, उहाँलाई त्यस्तै त्यस्तै परेको थियो।
याद गर्नुहोस्, मैले भन्दै थिएँ 25,550 दिनमा हामी चारवटा नाच गर्दा रहेछौँ, चारवटा नृत्य गरेर हामी हाम्रो जीवनलाई सिद्ध्याउँदा रहेछौँ। एउटा नाच चाहिँ कस्तो भनेदेखि सानो बच्चामा 1देखि लगभग 12-13 वर्षसम्म चाहिँ उसलाई केही टेन्सन हुँदैन, केही पिर हुँदैन, यो खालको नाच छ उसले, यो खालको नाच, मलाई केही पनि थाहा छैन, केही पनि भनेपछि यो खालको नाच छ बच्चाहरूले। अनि यो भनेको उसलाई साँच्चै केही थाहा छैन, केही थाहा भए पनि उसलाई केही टेन्सन छैन, सबै कुरा अरूले नै पुर्याउँछ, उसको अभिभावकहरूले पुर्याउँछ, उसलाई टेन्सन छैन। त्यसपछि 13 वर्षदेखि, जन्मेदेखि 13 वर्षमा केही पनि थाहा छैन भनेर नाच्दै गर्छ भने जब 13बाट माथि गइसकेपछि 35-40 सम्मको उमेरमा चाहिँ लगभग विवाहबारी गर्ने समय हो, विवाहबारी गरिसक्छ, बालबच्चा पनि जन्मिन थाल्छन् कतिजनाको, अलि छिटो गर्नेहरू पनि। त्यतिखेर चाहिँ उसले केही चाहियो भनेर त्यतिखेर उसले जागिरी खान्छ, पढाइको लागि डिग्री प्राप्त गर्न, यो हुन्छ कि त्यो डिग्री राम्रो कि ऊ डिग्रीले मेरो भविष्य राम्रो हुन्छ कि भनेर ऊ लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो उमेरमा चाहिँ उसले केही चाहियो भनेर यसरी नाच्छ, यो तरिकाले नाचिरहेको हुन्छ। नाच्दाखेरि प्राय युवाहरूको नचाइ हेर्नुभयो भने माथि हात हुन्छ यसरी, अझ यसो यसो पनि हुनसक्छ। मलाई एउटा जीवनसाथी चाहियो भनेर केटाले केटी, केटीले केटा, अनि त्यस पछाडि यसो यसो गर्दै नाच्छ उसले। अनि केही चाहियो अर्थात् मलाई डिग्री चाहियो, अर्थात् मलाई जागिर चाहियो, मैले पढिसकेँ, डिग्री लिइसकेँ, अब जागिर चाहियो, त्यसपछि मलाई केटी चाहियो, केटा चाहियो, अब घर चाहियो, बिहा गरियो छ भने घरमा आज जेठो सन्तान छ भने बाउबाट अंश चाहियो। बुहारीले गर्दा छुट्टिएर बस्नुपर्छ नि धेरैचोटि, नेपाली समाज यस्तो छ। यसमा जे होस् चाहियो। यो 13देखि 35-40को उमेर चाहिँ चाहियोमा जान्छ, नाच पनि त्यस्तै हुन्छ। त्यसपछि लगभग 35-40देखि माथि 55-60सम्म चाहिँ मान्छे कसरी नाच्छ भन्दादेखि चारैतिरको तनाव छ भनेर यसरी नाच्छ, हात फैल्याएर, ए हात पनि यस्तै होइन सबै। यसको मतलब उसले सबैतिरको तनाव छ, सबैतिरको टेन्सन छ मलाई भनेर नाच्छ। त्यो चाहिँ हुन पनि हो, बिहा पनि गरियो, जागिर पनि खाइयो, सबै कुरा। अब कतिजनाको त अलिक छिटो बिहा गर्नेहरूको नाति नातिनी भए होइन, अनि त्यसले गर्दाखेरि नाति नातिनीहरूलाई पनि माया गर्नु पर्छ, साउको भन्दा ब्याजको के अरे माया हुन्छ भन्छ। अनि यसो गर्दै गर्दै अब हजुरबा भन्दै आउला, बा भन्दै आउला, आमा भन्दै आउला, अनि उनीहरूलाई पनि खुसी पार्नु पऱ्यो, छोराछोरीलाई पनि खुसी पार्नु पऱ्यो, उता छोरा बुहारी मिलेन भने पनि ठिक पार्नै पऱ्यो, रोल खेल्नु पऱ्यो जताततै त्यो अभिभावकले। यो लगभग 60 वर्षसम्म। अनि यतिखेर चाहिँ त्यो यति टेन्सन पर्छ त्यो मान्छेलाई, यति टेन्सन, अनि उसलाई भन्नु, उसले यसरी नाच्छ, कतै हेर्दैन, एकदम यसरी छिटो नाचोस् या ढिलो नाचोस्, उसको नाचको सङ्केत चाहिँ सबैतिरको तनाव छ, चारैतिरको तनाव चाहिँ हातले यसै गर्छ। तपाईँले अधिकांश मान्छेलाई अधवैँसे नाचेको हेर्नुभयो भने अर्को तरिकाले नाच्दैन, उसले नाच्ने चारैतिरको टेन्सन छ भनेर नाच्छ, सङ्केतै गरिसक्यो उसले। युवाहरूको पनि सङ्केत मिलिसक्यो, बच्चाहरूको सङ्केत पनि मलाई केही पनि थाहा छैन, उसको त्यसै गरी बितिसक्यो। अब अन्तिम नचाइ छ एउटा, त्यो अन्तिम नचाइ चाहिँ के हो भन्दा 60देखि माथि हाम्रो आमा उमेर, हाम्रो बुवा उमेर को को छ अलि होइन, मेरो बुवा पनि हुन्छ त्यहाँ, उहाँहरूको उमेर भनेको चाहिँ उहाँ पनि हुनसक्छ हाम्रो तेजबहादुर बुवा। उहाँहरूको नचाइको स्टाइल कस्तो छ भन्दा उहाँ हुन्छ भन्दा उहाँको नचाइको स्टाइल यस्तो पुग्यो, जागिरी पनि खाएँ, बिहा पनि गरेँ, छोराछोरी पनि जन्माएँ, नाति नातिनी पनि भए, जम्मैतिर सबैतिर म त भागबन्डा हुँदा हुँदै अंश मैले नखाइ नखाइ लाएको कमाएर जोडेको पनि बाबुबाजे दिएको पनि सबै भागबन्डा गरिसकेँ। अनि अब यो सबै पुग्यो, अब जान पायो भने मात्रै हुन्छ, जान पायो भने 8औं नम्बरमा 9 नम्बरमा होइन, जान पायो भने उसले कतै हेर्दैन, उसको नचाहेको स्टाइल सङ्केत यस्तो गर्दैछ मलाई पुग्यो। चाहे बुढाबुढी नाचेको हेर्नु भने माथि हात लैजाओस्, तल हात लैजाओस्, जता लैजाओस्, टाटा बाई बाई भनिरहेको छ। संसारबाट पुग्यो, टाटा बाई बाई, संसार छोडेर म जान पाए हुन्छ भन्ने मात्र उसको टाटा बाई बाईको नाच हुन्छ यस्तो। याद गरौँ। अनि यसो गर्दा गर्दै हाम्रो यो छोटो समय हामीले बिताउँदो रहेछौँ भनेपछि हामी कुन खालको नाच नाच्दैछौँ अहिलेसम्म, अहिले यो अवस्था तपाईँले आफूलाई आफूलाई भन्नु, म कुन चाहिँ नाच नाच्दैछु यतिखेर, कुन उमेरमा पुगेछु म? कसैको यस्तो छ, कसैको यो खाले पनि छ, कसैको यो पनि छ होइन, कसैको बाई बाई पनि छ। सबै खाले रहेछौँ हामी है, सबै खाले हामी यहाँ छौँ। प्रियहरू, सन्तुष्टि, मैले अहिले यहाँ भने मानिस रुँदै जन्मिन्छ, गुनासो गर्दै बाँच्छ र पछुताउँदै मर्छ, अफसोस गर्दै मर्छ, केही गर्नै सकेन है मैले भनेर मर्छ, अथवा केही गर्न पाए हुन्थ्यो भनेर अझै मर्छ। अनि यो खालको अवस्था चाहिँ यो संसारमा छ। अनि यो क्रिस्चियनहरूको लागि मात्रै होइन, मैले अहिले कुरा गरेको समग्र सबै मानिसको लागि म कुरा गर्दैछु। आज मानिसहरूले जङ्गल फाँडेर महल दरबार बनाए, मानिसहरूले जङ्गल फाँडे। याद गर्नुहोस्, त्यो काठमाडौँ खालको के थियो, ढिस्के ढिस्का थियो। म आउँदा पनि 25-26 वर्ष अगाडि खासै केही पनि थिएन, अहिले त कुना कुना गयो भने पनि सम्म बनाइसक्यो, ढिस्के ढिस्का थियो।
कति जङ्गल तराईतिर हेऱ्यो भने त्यस्तै फाँडे। अनि मानिसहरूले जङ्गल फाँडे तर र महल दरबारहरू बनाए, मानिसहरूले विकास गरे सन्तुष्टि मिल्छ कि भनेर, सन्तुष्टि मिल्छ कि भनेर मानिसहरूले धेरै कुराहरू परिवर्तन गरिसके, तर खास भन्यो भने सन्तुष्टि मिलेको छैन, मानिस सन्तुष्टि छैन। त्यति गरेर मानिस सन्तुष्टि छैन। विज्ञानले धेरै कुराहरू गरिसक्यो, तर विज्ञानले गरेका चमत्कारहरू, टेक्नोलोजीले गरेका जति पनि चमत्कारहरू छन्, त्यो कुराले मानिस सन्तुष्ट छैन। अझै स्पेसमा बसेर अध्ययन गर्दैछ। यहाँ पो गुरुत्वाकर्षण बल भएर हामी माथि उभियौँ भने पनि तलै झर्छौँ त। स्पेसमा त्यस्तो हुँदैन, त्यहाँ चाहिँ मान्छे उभिन सक्दैन, यस्तो यस्तो गर्यो भइरहेको छ, तल पनि आउन सक्दैन। त्यस्तो ठाउँमा बसेर, त्यस्तो ठाउँमा अक्सिजन लगेर, ठुला ठुला बङ्करहरू जस्तोमा, ठुल्ठुलो जहाजहरू जस्तोमा एक ठाउँबाट अर्को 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 गरेर मान्छेहरू स्पेसमा बसिरहेका छन्। अहिले सयौँ मान्छेहरू अध्ययन गर्दैछन् कहाँ कहाँ के के छ भनेर परमेश्वरले बनाएको। अर्को ग्रह पनि भेट्यो अरे, त्यहाँ पनि बस्न लायक छ अरे, चन्द्रमामा पनि जग्गा प्लटिङ गर्ने रे, अब मङ्गल ग्रहमा पनि हुन्छ कि क्या हो भन्दै नि यस्तो खालको। किन भन्दा सन्तुष्टि भएन। पृथ्वीमा बस्न बनाएको मान्छे अन्त गएर हुन्छ कि भनेर सन्तुष्टि खोज्दैछ, हुन्छ कि भन्दैछ, हुँदैन। विज्ञान वरदान होइन, अभिशाप भइरहेछन्, त्यहीँ पनि मान्छे मरिरहेछन्, उहीँ मर्छन्, उहीँ सकिन्छ है। अनि फर्केर आउने पनि व्यवस्था छ उनीहरूको, चल्छ मेसिन। यस्तो यस्तो भइरहेको छ प्रिय। आज विदेशमा गएर यो देश भएन भने त्यो देशमा गएर, त्यो देश भएन भने ऊ देशमा गएर हुन्छ कि भनेर मान्छे भौतारिरहेका छन्। कुनै देश गए पनि मान्छेलाई सन्तुष्टि मिल्दैन प्रिय। आज यो जागिर खाएर भएन, अर्को जागिर खाँदा हुन्छ कि भनेर मानिसहरू लागिरहेका छन्, छोड्दैछन् त्यो जागिर, स्टेबल छैनन् मानिसहरू। यो काम गरौँ, यो काम भन्दा त्यो काम हुन्छ अरे, त्यो काम हाम थालो, फेरि त्यो काम छोड्छ, अर्को गर्छ, बरु एउटैमा बसिरहेको भए त केही हुन्थ्यो नि त। तपाईँको सानो जुत्ताको र्याकमा, के सानो जुत्ता राख्ने जस्तो र्याकमा पुस्तक पसल गरेर आज एकता पब्लिकेसन बुक थापाथलीदेखि जावलाखेलदेखि नेपालभरि 20औं 30औंवटा ठाउँमा छ, सयौँ मान्छेलाई जागिर दिएको छन् एकजना व्यक्ति, एक हाम्रो पाटन चर्चको विश्वासीले, रामचन्द्र तिमोथी भन्ने एल्डर हुनुहुन्छ। उहाँले करोडौँ कमाउनुहुन्छ, महिनामा लाखौँ प्रभुलाई दशांश भेटिदिनुहुन्छ, तर विश्वास साथ एउटै उसमा रहनुभयो। हाम्रै गाउँको मेरो खोटाङको भाटभटेनीको मालिक लिल गुरुङ, जसले चाहिँ धेरै उसले सम्पत्ति पैसा गन्न सक्दैन अरे, अस्ति चाहिँ अलिक घाटा लाग्यो होइन, जेएनजी आन्दोलनमा चाहिँ जलेर। अब त्यस्ता त्यस्ता मानिसहरू उनीहरू पनि खुसी छैन। कति हस्टेल बनाइदिइसके, कति गरिसके, अझै केही गर्न पाए, अझै केही गर्न पाए, अझै छटपटी छ, अझै सन्तुष्टि छँदै छैन क्या मान्छे जति भए पनि। हामीले बाइबलमा हेऱ्यौँ भने सोलोमन राजा सन्तुष्ट भएनन्, जति बिहा गरे पनि सन्तुष्ट भएन, जति धन कमाए पनि सन्तुष्ट भएन। मानिस यस्तो असन्तुष्टि प्राणी हो नि, अनि यति असन्तुष्टि प्राणी। त्यसैले गर्दा मैले भन्दै थिएँ, जङ्गल फाडेर महल दरबार बनाए पनि मानिसहरू सन्तुष्टि छैन। अनि विज्ञानले धेरै धेरै कुराहरू आविष्कार गरिसके पनि त्यो द्वारा पनि मानिस सन्तुष्टि छैन। अनि याद गरौँ त, अहिले फेरि मानिसहरू जङ्गल फाडे पनि फेरि जङ्गलै खोज्दैछ, जङ्गलकै छेउमा घर बनाउन पाए अक्सिजन आउँथ्यो भन्दैछन्। अब जङ्गल खोजेर पनि नभेटिनेवाला भइसक्न आँटेको छ। रुख काटेर जङ्गल फाडेर बस्यो, अहिले गमलामा रुख रोप्न थालेछ। चमत्कार मान्छे, गमलाको रुखले हुँदैन, त्यो असन्तुष्टि भएर त्यो सन्तुष्टि मिल्छ कि भनेर गयो। यो सबै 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 कुरा सानो सानो भएर गइसक्यो, यत्रो यत्रो भइसक्यो, विश्व पनि यत्रो बनाएर कल्तीमा लाएर चिप्समा बोकेर हिँड्ने भइसक्यो। याद गर्नु, राम्रो त छ कतिवटा कुरा, एकैचोटि हामी जहाँ पनि पुग्न सक्छौँ, तर मानिस खोज्दैछ अझै केही सन्तुष्टि मिल्छ कि, अझै तृप्त हुन्छ कि, अझै समाधान हुन्छ कि भन्दैछ, भइरहेको छैन प्रियहरू। अनि व्यापार गर्नेहरू पनि अझै स्ट्यान्डर्ड उनीहरूले आफ्नो मेन्टेन गर्न चाहन्छन्, लागिरहेका छन्, तर त्यहाँ पुगेका छैन। उसलाई भन्दा म जित्न सक्छु, योभन्दा म माथि जान चाहन्छु। तपाईँहरूले हेर्नुभयो भने ठुला ठुला मारवाडीहरू, ठुल्ठुला यो उद्योग खोल्नेहरू, चाहे नेपालमा भनौँ चाहे अन्त अर्कोले अर्को ग्रुपलाई जित्न चाहन्छ, चौधरी ग्रुपले अर्को होइन के ग्रुपलाई जित्न चाहन्छ, तर कम्पिटिसन चलेको छ। कारण के भन्दा सन्तुष्ट छैन मान्छे। मलाई यति भयो पुग्यो भन्दैन। मैले तपाईँलाई ल्याउन खोजेको आजको सन्देश चाहिँ पुग्यो र भयो भन्ने अवस्था मान्छे छैन। 1 करोड कमायो भने उसलाई 5 करोड चाहिन्छ, 5 करोड भने 10 करोड चाहिन्छ। मान्छे कहिले पनि तृप्त हुन सक्दैन अनि खोज्दैन। त्यसैले याद गरौँ त, मानिस रुँदै जन्मन्छ, गुनासो गर्दै जीवन बिताउँछ र अधुरा चाहनाहरू बोकेर मर्छ। यसको अर्थ यो हो कि धेरै मानिसहरू जन्मदा रुँदै संसारमा आउँछन्, जीवनभरि असन्तुष्ट र गुनासो गर्दै चिन्तामय जीवन बिताएर उनीहरूले समय बर्बाद गर्छ र अन्तमा अझै यसो गर्न पाए हुन्थ्यो, त्यसो गर्न पाए हुन्थ्यो भन्दै संसारबाट बिदा हुन्छ। एउटा प्रश्न छ, किन मानिस असन्तुष्ट हुन्छ? के तपाईँलाई यसको उत्तर थाहा छ? किन मानिस असन्तुष्ट हुन्छ?
किन मानिस सन्तुष्ट छैन? प्रश्न कसैले जवाब दिन सक्नुहुन्छ? किन होला? किन मानिस असन्तुष्ट छ? के कारणले होला? हजुर, पापले। त्यहाँ बीचमा बसेर भन्नु उहाँले दुईतिरको साइडको बीचमा हुनुहुन्छ, ठ्याक्कै बीचमा हुँदो रहेछ हाम्रो बाबुराम दादाले पापले। अनि यहाँ आएर उहाँले भन्नुभयो लोभ र पापले थप्दै हुनुहुन्थ्यो अरू पनि। ठिक छ, राम्रो छ। अब यसरी भनिरह्यो भने टाइम जान्छ। तपाईँले गेस गरेको कुरा अवश्य पनि मिल्न जान्छ। अवश्य पनि बाइबलले दृष्टिकोणबाट हामीले हेर्नुपर्ने हुन्छ मानिस किन असन्तुष्ट छ भनेर। र बाइबलले मानिसको असन्तुष्टिको मूल कारण चाहिँ के हो भन्छ भने पाप हो। पाप हो र पापले गर्दा परमेश्वरबाट मानिस टाढा छ। अदनको बगैँचामा नै पापको सुरुवात भइसके पछाडि मानिस सन्तुष्ट छैन। उसले आफ्नै लुगाहरू लगायो, उसलाई चाहिँ परमेश्वरको खाँचो छ, परमेश्वरबाट मात्रै त्यो तृप्ति मिल्छ, त्यो सन्तुष्टि मिल्छ। तर मानिस चाहिँ पापले गर्दा परमेश्वरबाट के छ अरे? अलग छ, टाढा छ, धेरै टाढा छ। अनि यो कुरा, यो रहस्य अरू मानिसहरूलाई थाहा छैन। प्रिय, यो कुरा आज दुनियाँलाई थाहा छैन। ठुलो डिग्री लिनेहरूलाई, ठुलो ठुलो ठाउँमा होइन, ठुलो ठुलो नाम भएका, प्रतिष्ठा भएका, पढेका डक्टरहरू, साइन्टिस्टहरू, धेरै धेरै मानिसहरूलाई चाहिँ यो कुरा, यो रहस्य चाहिँ थाहा छैन। र परमेश्वरभन्दा बाहिर गएर उनीहरूले सन्तुष्टि खोजिरहेका छन्। परमेश्वरबाट टाढा भएर उनीहरूले सन्तुष्टि मिल्छ कि भनेर खोजिरहेका छन्। त्यसैले उनीहरू तृप्त हुँदैन, यसैले उनीहरू तृप्त हुँदैन। उपदेशक 3 अध्यायको 11 पदले भन्छ, उपदेशक 3:11 भन्छ, परमेश्वरले मानिसको हृदयमा अनन्तता राख्नु भएको छ। परमेश्वरले मानिसको हृदयमा अनन्तता राख्नु भएको छ। त्यसैले केवल सांसारिक कुराले मानिसको मन कहिले भरिँदैन, सांसारिक थोकले मानिसको मन कहिले भरिँदैन, सांसारिक चिज वस्तुले मानिसको मन कहिले भरिँदैन, तृप्ति कहिले मिल्दैन। किनभने परमेश्वरले उसको हृदयमा, हरेक मानिसको हृदयमा अनन्तता राख्नु भएको छ। उपदेशक 3:11 पदले भन्दछ। पहिलो कुरा के भन्यौँ हामीले? पापको कारणले गर्दा परमेश्वरबाट टाढा छ, त्यसकारण उसमा कहिले पनि तृप्ति हुँदैन, कहिले सन्तुष्ट हुँदैन। परमेश्वरलाई पाएको भए खोलाको छेउमा बसेको भएको हुन्थ्यो। भजन सङ्ग्रह 1 के भन्छ? धन्य हो त्यो मानिस जो खोलाको के अरे, धन्य हो त्यो मानिस जो चाहिँ बोट जस्तै हुन्छ। अर्थात् जो चाहिँ खोलाको किनारकोमा रोपेको बोट जस्तै हुन्छ, उसले कहिल्यै फल फलाउन छोड्दैन, हरेक ऋतुमा हरियो हुन्छ। परमेश्वरसँग गाँसिएको भएको, परमेश्वरसँग ठोकिएको भएको अर्थात् परमेश्वरसँगै भएको भएको उसले तृप्ति पाउँथ्यो। तृप्ति छैन आज संसार दुनियाँ तृप्ति छैन। सुन्दै जाउँ, अनि त्यस पछाडि हामी कहाँ छौँ त भन्ने कुरा फेरि आउँछ, हाम्रो लागि अर्को प्रश्न आउँछ। त्यसैले केवल संसारको कुनै पनि कुराले मानिसको मन भरिँदैन। मानिस किन असन्तुष्ट छ भन्दा अरूसँग आफूलाई तुलना गर्ने बानी छ। मानिस किन असन्तुष्ट छ भन्दा अरूसँग आफूलाई तुलना गर्ने बानी छ। त्यो जस्तो म बन्नुपर्छ, त्यसले जति मैले पढ्नुपर्छ, त्यसले जति मैले कमाउनुपर्छ, त्यस्तै राम्रो म हुनुपर्छ, होइन, त्यसले लागेको लुगा मैले लाउनुपर्छ, यसले लगाएको चाहिँ कहाँ पाइँदो रहेछ, कहाँ किनेको भन्ने थालिहाल्छ। एउटा त त्यो साँच्चीकै पनि एउटा मन परेर हुनसक्छ होइन, तर यसो दिदीबहिनीहरूले चाहिँ अझै बढी भन्छ है, कहाँ किनेको यो कुर्ता, आहा है, यो त म पनि किन्न चाहन्थेँ, ओ पोहोर किनेको तिम्रो अहिले मेरो मिल्यो है भन्छ कहिले होइन, विभिन्न खाले। अनि त्यो चाहिँ एउटा लोभ, एउटा एक प्रकारको चाहना हो, लोभै पनि त्यसलाई नभनौँ होइन, लाउने इच्छा, त्यसले त लगाइसक्यो र मैले चाहिँ लाउनै पाइनँ, लुगा पनि कति फेरियो भन्नु चाहिँ लोभ हो, डाहा होइन। तर फेरि ओ यस्तै मलाई पनि लाउन मन छ भन्नु चाहिँ त्यो एउटा ठिकै छ, जिज्ञासा चाहना, त्यो राम्रै कुरा हो। तर भन्न खोजेको चाहिँ के त भन्दाखेरि चाहिँ तुलना गर्छ क्या बढी, तुलना गर्ने बानी, यसले गर्यो भने म पनि के कम र, यसले लगाएको जुत्ता त, यसले चढेको गाडी त, यसले चढेको मोटरसाइकल त, यसले एक तला बनायो, म अलिकति माथि बरु घर फिनिसिङ गरेको छ भने पनि, सम्पन्नता लिएको छ भने माथि लगेर त्यो फाइबरको भए पनि राखेर पनि जित्न चाहन्छ अरे क्या मान्छे, टुप्पलमा है, टुप्पलमा कौसीमा पनि। याद गर्नु त मान्छेको कस्तो छ त चाहना है। यो भनेको चाहिँ आफूले अरूसँग आफूलाई तुलना गर्ने बानी छ जसले सन्तुष्ट हुँदैन। अझ धेरै चाहिने लोभ र कहिले नटुङ्गिने इच्छाले गर्दा असन्तुष्ट छ। परमेश्वरभन्दा वस्तु, सफलता वा मानिसमा अन्तिम सन्तुष्टि खोज्नु नै मान्छेको समस्या हो। परमेश्वरलाई खोज्नुको सट्टा, परमेश्वरको नजिक जानुको सट्टा वस्तुहरू, सफलता र होइन, वस्तुहरू, सफलता र अरू कुरामा सन्तुष्ट हुनु, मानिस अरू कुरामा सन्तुष्ट हुन चाहनु नै ऊ चाहिँ मतलब ऊ चाहिँ सन्तुष्ट हुन सकिरहेको छैन। भएको आशिषभन्दा नभएको कुरामा ध्यान दिने बानी, मसँग जे छ त्यसमा होइन, मसँग जे छ त्यसमा होइन, तर भएको भन्दा नभएको कुरामा बढी ध्यान दिन आँटेको छैन। अर्को चाहिँ कृतज्ञतामा कमी छ, धन्यवादितामा कमी छ। मलाई जे छ प्रभु धन्यवाद, तपाईँले मलाई जहाँ राख्नु भएको छ धन्यवाद। दाउदले भन्छन्, भजनका लेखकले भन्छन् होइन, बाइबलमा त्यस्ता कुराहरू थुप्रै ठाउँमा तपाईँले पाउनुहुन्छ। प्रभु मलाई धनी पनि नबनाउनुहोस्, गरिब पनि नबनाउनुहोस्। शायद हितोपदेश 30 अध्यायमा छ यो कुरा, तपाईँले पढ्नुभयो भने हितोपदेश, मलाई धनी पनि नबनाउनुहोस्, मलाई गरिब पनि, तर मलाई दिन दिनको भोजन दिनुहोस् प्रभु, मलाई दिन दिनको रोटी दिनुहोस्। मेरो आवश्यकता त्यही हो, मेरो आवश्यकता त्यही हो। घाँस बाँस र कपासै हो। हो, ठुलो खाटमा सुते पनि केही फरक केही छैन, त्यही हो निन्द्रा। सानो खाटमा सुते पनि त्यही हो, 2 लाखको खाटमा सुते पनि त्यही हो, 10,000को खाटमा सुते पनि त्यही हो। होइन, मान्छे मजाले काम गरेको छ, खुसी सन्तुष्ट छ भने एउटा छेउमा भुइँमा ती एउटा कुर्सीमा ती पुर्लुक्क निदाइरहेको हुन्छ। कतिचोटि ओइ ओइ भनेर बोलाउँदा पनि उठ्दैन, उसलाई आनन्द छ। प्रियहरू, हामीले याद गरौँ त, मानिस कस्तो छ अनि त्यो मानिस तपाईँ र म पनि हौँ आज। संसार कस्तो छ अनि तपाईँ र म पनि आज यही छौँ, यही संसारमा छौँ। कहिले नटुङ्गिने इच्छाहरू छन् मान्छेका, त्यसले गर्दा अनि धन्यवादीको कमीले गर्दा। अनि के मानिस स्वभावैले असन्तुष्ट प्राणी हो? अवश्य पनि। पापपछि, पतनपछि मानिसमा असन्तुष्टि हुने प्रवृत्ति भन्छ यसलाई चाहिँ, प्रवृत्ति चाहिँ हाबी हुँदै आयो, देखिँदै आयो, देखिँदै आयो। हरेक मानव दौडमा यही भएर आयो। आदममा आयो, हब्बामा आयो भने हरेक मानव, हामी सबैको ज्वरो त्यही हो। अनि आदममा त्यो भइसकेपछि हामी सबैमा यही कुरा मानव दौडभरि नै फैलिँदै फैलिँदै आएको हामी देख्न सक्छौँ। तर बाइबलले यो पनि सिकाउँछ कि परमेश्वरसँगको सम्बन्ध, कृतज्ञता र ख्रीष्टमा भरोसाद्वारा मानिसले सन्तुष्ट प्राप्त गर्न सक्छ। अब आयो प्रश्न यहाँ, अब यो कुरा बाइबलले सिकाउँछ भने हामी बाइबल पढ्ने मानिस, यो कुरा परमेश्वरको वचनले सिकाउनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ भने हामी परमेश्वरलाई विश्वास गर्ने मानिस, यो बाइबल पढ्ने मानिस। अब हामीमा चाहिँ के छ नि? हामी पनि असन्तुष्टै हौँ कि हामीमा चाहिँ केही केही सन्तुष्टि सुरु भयो? आज जे हुन्छ हुन्छ, परमेश्वर हुनुहुन्छ। आमेन। आज जेसुकै होस्, संसारै उलट पुलट होस्, केही फरक पर्दैन। आज जेसुकै होस्, भुइँचालो आओस्, केही फरक पर्दैन, केही फरक पर्दैन। अब बाढी आओस्, केही फरक पर्दैन। बाढीमा हद्दल भएछ, बगेर मरौला, के भयो, छिटै स्वर्ग जान्छु, परमेश्वरसँगै हुन्छ, झन् आनन्द छ। केही छैन। यसरी परिपक्वताले, परिपक्व हिसाबले सोच्न थाल्ने कुरा चाहिँ तपाईँ र मेरो लागि। हामी परिपक्व भएको परमेश्वर चाहनुहुन्छ। हामी यही दुनियाँमा छौँ, हामी पनि त्यही जता हामी भनिरहेका छौँ, जुन अरूले सोध्छन्, जुन तरिकाले अरू मानिसहरू बुझ्छन्, जुन तरिकाले अरू मान्छेहरू हिँडिरहेका छन्, जिरहेका छन्, हामी पनि त्यतै त्यतै भयौँ भने त हाम्रा डाइलगहरू पनि यस्तै हुन्छ। खै नेपालमा पानी नै परेन, धानै रोपेको छैन यसपालि त, आउने साल त ठुलो खडेरी पर्छ होला बाबै भनेर दिदीबहिनीहरू कुरा गर्ने, अँ भने है मरिने भयो भनेर विश्वासले पनि थप्यो भने के गर्ने? चिन्ता नगर, जसरी पनि खा, हिजो कहिले कति कति हुँदाखेरि पनि खाएकै थियो, मान्छे बाँचेरै आएको छ, ए चल्छ चल्छ हुन्छ भनेर हामीले अर्को कुरा गर्नुपर्छ। त्यस्तै कुरा गर्दै भने के भयो? त्यस कारण भोलि त कसले देखेको छ, आज भरे नै जाने हो कि सब। त्यसैले गर्दा याद गरौँ त, याद गरौँ हामीले हाम्रा डाइलेक्टहरू, हाम्रा शैलीहरू, हाम्रा जीवनहरू, हाम्रा बोलीहरूमा हाम्रो परिवर्तनहरू देखिन थाल्नु पर्दछ। हामी कृतज्ञ हुन थाल्नु पर्दछ। परमेश्वरसँगको सम्बन्धमा हामी अति नै घनिष्ठ भइरहनु जरुरी छ। यो कुराले हामीलाई त्यही कुरा बताउँदछ, सम्पूर्ण बाइबलले त्यही कुरा बताउँदछ, सन्तुष्ट रहने विषयमा बताउँदछ, सन्तुष्ट रहने विषयमा बताउँदछ। अनि पहिलो तिमोथी 6 अध्यायको 6 देखि 8 मा हामीले अहिले पढिसक्यौँ। यसलाई फेरि पनि अलिकति हामीले यसलाई पढ्ने हो भने, मलाई फेरि पनि यो पढ्न मन लाग्यो, पढौँ। तर सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। विश्वासीको लागि चाहिँ यही हो। हामी जे विश्वास गर्छौँ हामी त्यही बोल्छौँ, त्यही कुराहरूलाई पनि हामी भन्छौँ। सन्तुष्टि सहितको भक्ति अर्थात् भक्ति सहितको सन्तुष्टि भनेको छु मैले यसलाई। यो चाहिँ ठुलो लाभ हो, यो नै लाभ हो क्या, यो नै लाभ हो। किनकि हामीले यस संसारमा केही पनि ल्याएनौँ अनि यो निश्चित छ अरे हामीले केही लिएनौँ आएनौँ। अयुब जस्तो धनी मान्छेले उसको श्रीमतीलाई जवाब दिएको के थाहा छ? अयुब 1:21 पदमा के भनेर जवाब दियो? तिम्रो परमेश्वर परमेश्वर भन्छ खालि, परमेश्वरलाई सराप अनि मर बुढा। आफ्नो नजिकको श्रीमतीले त्यस्तो सल्लाह दिँदाखेरि कस्तो चोट पर्यो होला अयुबलाई, सोच्नुहुन्छ? तर अयुबले यसरी जवाब दिए, तिमी एउटा मूर्ख स्त्री हो, परमेश्वरले दिएको सुखलाई ग्रहण गर्ने, दुःखलाई ग्रहण नगर्ने। सायद 2:10 पदतिर छ यो चाहिँ। तर 1:21 चाहिँ अयुबले भन्छन्, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, म मेरी आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै जान्छु भन्छन् उनले 1:21 पदमा चाहिँ। याद गर्नुहोस् त, सबभन्दा धनी व्यक्ति, छोराछोरी सबै सिद्धे मरे, गाईका गोठहरू, गाई गोठहरू सबै सिद्धे होइन, ऊँटहरू सिद्धे, गोरुहरू सिद्धे, नोकर चाकर सिद्धे, मात्र टिङ्रिङ टिङ्रिङ दुईटा बुढाबुढी मात्रै बाँकी छ। तर उनले दिएको भनेको डायलग याद गर्नुहोस् त, मेरी आमाको गर्भबाट म नाङ्गे आएँ, म नाङ्गै जान्छु, केही पनि फरक पर्दैन। मेरो छेउको अग्लो घरले मलाई केही फरक पर्दैन, मेरो नजिकमा गुड्ने चिल्लो गाडीले मलाई केही पनि फरक पर्दैन। ठिक छ, परमेश्वरले दिनुभयो भने त्यो पनि केही फरक छैन, तर म त्यसको निम्ति मेरो चाहना होइन। परमेश्वरले हाम्रो चाहना पुरा गर्नुहुन्न, तर हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। त्यसकारण हामी परमेश्वरसँग धनी छौँ। हाम्रो परमेश्वर धनी हुनुहुन्छ, हामी धनी बाबुका छोराहरू, हामी धनी छौँ। हामीले स्वर्ग जानको लागि केही गरेनौँ, परमेश्वरले गर्नुभयो। येशू ख्रीष्टले आएर क्रुसमा गर्नुभयो। येशू ख्रीष्टले हाम्रो लागि ठाउँ तयार पारेर लिन आउँछु भन्नुभएको छ। अघि उहाँले पनि जोड्नु भएको छ, ठाउँ तयार पारेर लिन आउँछु भन्नुभएको छ। उहाँ घर तयार छ हाम्रो, अनि यहाँ के आवश्यकता पर्यो हामीलाई? हो, त्यहीँ जाने हो। दुलैको छोरी मान्छेहरू चाहिँ खासै के अरे नेपालमा चाहिँ चिन्ता गर्नु पर्दैन कि अहिलेसम्म चाहिँ, किनभने गरिब छ भने पनि धनी छ भने पनि अर्कै घर जाने हो, त्यहाँ जे छ त्यसैमा गएर बस्ने होइन। तयार गरेको छ, तिम्रो कति छ सम्पत्ति त्यहाँ भन्ने होइन, त्यो त बाबुआमाले सोध्ने कुरा हो। तर के अरे केटाकेटीले खासै सोध्दैन, मान्छे मन पऱ्यो भने भइहाल्यो भने जस्तै हामीलाई येशू ख्रीष्टले सबै कुरा तयार गर्नुभएको छ। हामी यहाँ किन हामीले जम्मा गर्नु पर्यो, किन हामी लोभी हुनु पर्यो, किन डाही हुनु पर्यो, किन हामी असन्तुष्ट हुनु पर्यो? सबै कुरा परमेश्वरले गर्नुभएको छ भने हामी सन्तुष्ट सहित बसौँ न। यहाँ परमेश्वरले दिन दिनको रोटी हामीलाई दिनुभएकै छ। अझ हामीलाई चाहिँ दिन दिनको रोटी होइन, धेरै अरू चाहिएको छ र हामी कतिचोटि निराशा हुन्छौँ, हामीले चाहिँ थुपारेर राख्नु परेको हुन्छ। तर परमेश्वरको वचनले भन्छ संसारमा नथुपार, खिया लाग्छ, के के लाग्छ, चोर लाग्छ अनि लैजान्छ, तर जे छ त्यसमा सन्तुष्ट बस। अझै पढौँ यसलाई, किनकि हामीले संसारमा केही पनि ल्याएनौँ भने यो निश्चित छ हामी केही लैजान सक्दैनौँ। तर खानेकुरा र वस्त्र छन् भने, खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। तर जो धनी हुन चाहन्छ, अब याद गरौँ, धनी हुन चाहन्छ, यो धनी, हामी चाहिँ परमेश्वरमा धनी भएको कुरा थाहा नपाएर विश्वासी, हामी यहाँ अहिले विश्वासीको कुरा गर्दैछौँ, हामी धनी भइसकेका छौँ। बाइबलले भन्छ तिमीहरू धनी छौ, तिमीहरूलाई धनी बनाउन येशू ख्रीष्ट गरिब हुनुभयो भनेर लेखेको छ दोस्रो कोरिन्थीको पुस्तकमा। हामीलाई धनी बनाउन येशू ख्रीष्ट रित्तिनु भयो नि, गरिब हुनुभयो, स्वर्गको वैभव छोड्नु भयो नि। अनि त्यो सत्यता बुझेको खै विश्वासी? त्यसैले तिमीहरू धनी छौ ख्रीष्टमा। एफिसीको पुस्तकले भन्छ तिमीहरू धनी छौ, तिमीहरू धनवान छौ भनेर अब एफिसीको भरि त्यहाँ लेखिएको छ। त्यसैले कोही मानिस यो संसारमा धनी हुन चाहन्छ भने, विश्वासी धनी हुन चाहन्छ भने, आज विश्वासी तपाईँले फेसबुकतिर पनि हेर्नुहोला, भएको होला, कतिचोटि पास्टरहरू धनी बन्न खोजेर, पास्टरहरू राम्रो राम्रो गाडी चढ्न खोजेर, पास्टरहरूले धेरै धेरै अरू कुरा गर्न खोजेर पास्टर पनि पासोमा परेको छ। यो वचनले यस्तो भन्छ कि यो सबैको लागि याद गर्नु। त्यसकारण पास्टरमाथिको विश्वास होइन, तपाईँको ख्रीष्टमाथिको विश्वास हो। तपाईँले ए त्यहाँ त यस्तो भएछ, ऊ त यस्तो भएछ भनेर कहिले पनि नभन्नुहोस्। ख्रीष्ट येशूलाई हेरेर अगाडि बढौँ। हामी ख्रीष्ट येशूलाई हेर्ने मानिसहरू। अनि याद गर्नुहोस्, यहाँनिर यो पदले भन्दैछ 9 पदमा, पहिलो तिमोथी 6:9 पदमा, तर जो धनी हुन चाहन्छ, धनी हुन चाहन्छ, याद गर्नुहोस् त, धनी हुन चाहन्छ, तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छ। मान्छेलाई 10,000ले पुगेको छैन, 10 लाख कमाउनु परेको छ एकैचोटि। आजकै दिन 10 लाख आइदिए त कस्तो हुन्थ्यो प्रभु, आजकै रात आइदिए त कस्तो हुन्थ्यो प्रभु, यस्तो सोध्छन् मान्छेहरू। जसले गर्दा के हुन्छ, तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछ। अनि रुपियाँ पैसाको प्रेम गर्दाखेरि हो नि त, रुपियाँ पैसालाई प्रेम गर्दाखेरि धनी हुन खोजेको कारणले गर्दा यो चाहिँ खराबीको जरा हो। कुनै कुराको लोभ गर्दा कतिजना विश्वासबाट, कतिजना चाहिँ यस्ता कुराको लोभ गर्दा विश्वासबाट भड्किएका छन् र आफैलाई पनि अनेकौँ पीडाहरूले छेडै छेड पारेका छन् अथवा घोचेका छन्। याद गर्नु, त्यसकारण विश्वासीहरू हामी कसरी जिउँछौँ, हामी के हेरेर जिउँछौँ, कसलाई हेरेर जिउँछौँ, हाम्रो सन्तुष्टिको स्रोत के हो? मानिसको हृदयमा एउटा प्वाल छ, त्यो प्वाल केही कुराले टालिँदैन, येशू ख्रीष्टद्वारा टालिन्छ। मानिसको हृदयको त्यो प्वाल असन्तुष्टि हो, त्यो केही हाले पनि त्यो प्वाल चाहिँ कहिले पनि भरिँदैन, त्यस्तो भड्कारो हो त्यो प्वाल। त्यसकारण त्यसलाई येशू ख्रीष्टले भर्नुहुन्छ, येशू ख्रीष्टको वचनले भर्छ, पवित्र आत्माले भर्नुहुन्छ। हामीलाई उहाँले जे भन्नुहुन्छ हामी त्यही गरेर जिउन सक्छौँ र हामी सन्तुष्ट हुन सक्छौँ। भजन सङ्ग्रह 16:11 पदले भन्छ, तपाईँको उपस्थितिमा पूर्ण आनन्द छ। के भयो भने मानिस सन्तुष्ट हुन्छ त? के भयो भने? जसले परमेश्वरलाई पहिलो स्थान दिन्छ, जसले परमेश्वरलाई पहिलो स्थान दिन्छ। वाह, विश्वासीहरू चाहिँ पहिलो स्थान हामी परमेश्वरलाई दिन्छौँ। अनि जब उसले ख्रीष्टमा आफ्नो पहिचान र पर्याप्तता यसरी भेट्टाउँदछ। फिलिपी 4:11-13 पावलले भन्छन्, यो पद अत्यन्तै महत्त्वपूर्ण छ, आज पढ्नै पर्ने पद थियो, हाम्रो समय गएको कारण पढ्न भ्याइँदैन, तपाईँले पढ्नुहोस्। पावलले यहाँ भन्छन् फिलिपी 4:11-13 सबै परिस्थितिमा मैले सन्तुष्ट रहने रहस्य सिकेको छु। सबै परिस्थितिमा, हुँदा पनि नहुँदा पनि, खाँचो पर्दाखेरि पनि, होइन, जुनसुकै परिस्थितिमा पनि मैले सन्तुष्टि रहने रहस्य सिकेको छु, जानेको छु भन्छन् पावल। किन? उनको साथमा ख्रिस्ट हुनुहुन्थ्यो भन्ने कुरामा उनी निर्धक्क थिए र कहिल्यै पनि उनले आफ्नो लागि केही पनि प्रबन्ध गरेनन्। सबै कुरा पावलको लागि परमेश्वरले प्रबन्ध गरिदिनु भयो। यो पदलाई चाहिँ नछुटाइकन तपाईँले पढ्नुहोस्। अर्को हप्ता चाहिँ म एक एक गरेर सोध्छु। फिलिपी 4:11, 12, 13 पद, जुनसुकै परिस्थितिमा पनि ख्रिस्टमा भरोसा राखेर सन्तुष्टि रहने रहस्य मैले सिकेको छु। अनि अर्को कुरा चाहिँ कसरी मानिसको सन्तुष्ट रहन्छ भन्दा अघि पनि भनिसकेँ, कृतज्ञ र धन्यवादी भएर। जब उसले आवश्यकतालाई चाहनाभन्दा ठुलो मान्छ तब ऊ खुसी हुन सक्दैन। त्यसैले यो पहिलो तिमोथी 6:6 9-10 हामीले पढ्यौँ, यसलाई पनि तपाईँले आफ्नो पाठमा पढ्न सक्नुहुन्छ। र म दुईटा उदाहरण दिन्छु। सबभन्दा यो संसारमा असन्तुष्टि प्राणी को थियो भन्दा, यो संसारमा सबभन्दा असन्तुष्टि प्राणी को होला भन्दा हरि खड्का होइन, म पनि होला, होइन, तपाईँको नाम म सबैको लिन अहिले सक्छु, तर तपाईँहरू पनि होइन। सबभन्दा असन्तुष्टि चाहिँ यो संसारमा शैतान थियो। शैतान स्वर्गमै असन्तुष्टि भयो परमेश्वरसँग तल खसालियो। अनि त्यसैले हो मानव जातिलाई पनि परीक्षामा पार्यो, त्यसैले हो परमेश्वरको विरुद्धमा लगेको अदनको बगैँचामा पहिलो मानिस। त्यसै कारणले सबभन्दा यो संसारमा असन्तुष्ट चाहिँ शैतान छ। अनि त्यो शैतान चाहिँ हाम्रो हृदयभित्र छिरेर, हाम्रो दिमागमा छिरेर उसले हामीलाई असन्तुष्टि बनाइदिइरहन खोज्छ। जे भए पनि हुँदैन, जे भए पनि हुँदैन, जे गरे पनि हुँदैन। मैले अघि भनिसकेँ, यो काम गरे पनि हुँदैन, त्यो गर्न पाए हुन्थ्यो, यो यस्तो धेरै चाहनाहरू, इच्छाहरू हो। एउटा छोरा पाएर पनि हुँदैन, एउटा छोरी पाएर पनि हुँदैन, एउटा बिहा गरेर पनि हुँदैन, अर्को धेरै धेरै जहाँ पनि एउटा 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 त्यसमा असन्तुष्टि व्यक्त गरिदिने काम उसको। सबभन्दा असन्तुष्टि उही छ र उसको काम पनि त्यही हो। संसारमा उसको काम पनि त्यही हो। दोस्रो असन्तुष्टि को थिए यो संसारमा? दोस्रो नम्बरमा को पर्छन् होला भन्दाखेरि चाहिँ दोस्रो नम्बरमा असन्तुष्टि प्राणी अर्थात् मानिस चाहिँ इजरायलीहरू थिए। त्यत्रो काम गरेर मोसाले इजरायल मिश्र देशबाट आफ्नो देशमा फर्काएर ल्याएको थियो, तर पनि उनीहरू यति असन्तुष्टि भए, यति असन्तुष्टि भए कि उनीहरूले गनगन गरे, धेरै पटक गनगन गरे, पानीको लागि, रोटीको लागि, यो भएन, त्यो भएन, ऊ भएन, हामी त्यहाँ यसरी सुखसालमा बसेका थियौँ भनेर उनले धेरैचोटि उनीहरूले गनगन गरे। हुँदा हुँदा मोसालाई रिस उठाए र मोसा नै इजरायल देशमा आउन पाएनन्, दुध र मह बग्ने देशमा। अनि ती गनगन गरे जम्मैजना सबैजना 40 वर्षको अवधिमा त्यही उजाड स्थानमै खतम भए, जसले गनगन गरेका थिए जसले। तर नयाँ पुस्तालाई लिएर परमेश्वरले यहोशूद्वारा दुध र मह बग्ने देशमा ल्याउनु भयो। पुरानो पुस्ता सबै त्यहीँ सिके। कारण असन्तुष्टि, गनगन। जब मान्छे असन्तुष्टि हुन्छ गनगन सुरु हुन्छ। यदि तपाईँ गनगनाउँदै हुनुहुन्छ भने तपाईँ कोहीसँग असन्तुष्ट भइरहनु भएको छ, श्रीमतीप्रति, श्रीमानप्रति, एकअर्का साथीप्रति, मण्डलीप्रति, को प्रति होइन, घरप्रति, छोराछोरी बाबुआमाप्रति, यो यदि असन्तुष्ट भयो भने गनगन सुरु हुन्छ। त्यसकारण याद गरौँ, यो इजरायलीहरू गनगने र असन्तुष्ट थिए, शैतान एक नम्बरमा थियो। अनि त्यसपछि तेस्रो नम्बरमा को जान सक्छ? यो संसार असन्तुष्ट छ। संसारको मानिसहरू खुसी सन्तुष्टि छैनन्। यो संसारभरिका अहिलेका मानिसहरू सन्तुष्ट छैनन् कुनै कुरामा। उनीहरू भन्न त ए छोरा जापानमा छ, छोरी कोरियामा छ, के कहाँ छ भनेर गफ त लाउँछ, भित्र चाहिँ पीडाले खोजिरहेको छ। हेर उसको छोराले त्यत्रो कमाइसक्यो, मेरो छोराले घरै बनाउन सक्यो। हेर उसको छोराले उहाँ पिआर पाइसक्यो, मेरोले इआर पनि पाउँदैन। यस्ता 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 कुराहरूले। अनि प्रियहरू, यो संसार सन्तुष्ट छैन, तर अन्तिममा हामी विश्वासी कतिको सन्तुष्ट छ? जे भए पनि ठिक छ, जे भए पनि ठिक छ, प्रभु धन्यवाद, तपाईँले दिनुभएको कुरा इनफ छ मेरो लागि। हामी सन्तुष्ट छौँ कि छैन? प्रश्न गरौँ आफूलाई, म सन्तुष्ट छु कि छैन? सबभन्दा मान्छे मृत्युको डरले गर्दा होइन यो संसारबाट ऊ चाहिँ अब सधैँ बाँच्ने उसलाई एउटा आशा छ, तर पनि येशू ख्रीष्टले उहाँलाई उसलाई अनन्त जीवन दिनुभएको कुरा बिर्सिन्छ धेरै पटक र सन्तुष्टि हुँदैन। प्रभु मलाई दिनुभएको जीवनको लागि म सन्तुष्ट छु, धन्यवाद। मेरो तिर्खा तपाईँले मेटिदिनुहुन्छ, सामरी स्त्रीको तिर्खा तपाईँले मेटिदिनु भयो, सधैँ भर्न आउनुपर्ने पानी अब परेन। हो, आज मेरो रोटी तपाईँ हुनुहुन्छ, मेरो पानी तपाईँ हुनुहुन्छ, मेरो सब थोक तपाईँ हुनुहुन्छ। हामी गीत गाउँछौँ, सब थोक तपाईँ। साँच्चीकै हाम्रो बोली, हाम्रो जीवन यी त्यस्तै होस्, हामी सन्तुष्ट हौँ। सन्तुष्टि हुनु चाहिँ परमेश्वरको एउटा असल छोराछोरीको गुण चरित्रभित्र पर्दछ। हामी सन्तुष्ट हौँ। आजको वचन चाहिँ यही हो। अरू धेरै कुरा थिए, सन्तुष्ट हुने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। अन्तिममा मसँग एउटा कविता छ, त्यति भनेर म अन्त गर्छु। हेर्नुहोस् है, मसँग यो कविता भन्न मन लागेको छ, सबै अवस्थामा सन्तुष्ट रहौँ भन्ने शीर्षक। सबै अवस्थामा सन्तुष्ट रहौँ। जेसुकै होस् मेरो जीवनमा प्रभु तपाईँ नै मेरो सहारा। अब यसलाई अलिकति अर्कै भाषामा पढ्यो भने राम्रो हुन्थ्यो, यो सिधै पढ्यो भने। जेसुकै होस् मेरो जीवनमा प्रभु तपाईँ नै मेरो सहारा, घाम लागोस् वा बादल मडारियोस् तपाईँ नै मेरो किनारा। घाम लागोस् वा बादल मडारियोस् तपाईँ नै मेरो किनारा। सबै अवस्थामा सन्तुष्ट रहौँ प्रभु, तपाईँमै भरोसा गरौँ, अभाव होस् वा प्रशस्तता तपाईँकै कृपामै रमाउँ। अभाव होस् वा प्रशस्तता तपाईँकै कृपामा रमाउँ। रोटी थोरै भए पनि धन्यवाद, पानी मात्रै भए पनि स्तुति, किनकि तपाईँको प्रेमभन्दा ठुलो छैन संसारमा कुनै सम्पत्ति। किनकि तपाईँको प्रेमभन्दा ठुलो संसारमा कुनै छैन सम्पत्ति। सबै अवस्थामा सन्तुष्ट रहौँ प्रभु, तपाईँमै भरोसा गरौँ, अभावमा होस् वा प्रशस्तता तपाईँकै कृपामा रमाउँ। आँसु झरे पनि आशा मर्दैन, आँसु झरे पनि आशा मर्दैन, क्रुसको प्रेमले साथ दिइरहन्छ। रात जति नै अँध्यारो भए पनि प्रभुको ज्योतिले बाटो देखाउँछ। रात जति नै अँध्यारो भए पनि प्रभुको ज्योतिले बाटो देखाउँछ। सबै अवस्थामा सन्तुष्ट रहौँ प्रभु, तपाईँमै भरोसा गरौँ, अभाव होस् वा प्रशस्तता तपाईँकै कृपामा रमाउँ। अन्तिम, पावलले सिकाए जीवनभरि सन्तोष नै ठुलो धन। पावलले सिकाए जीवनभरि सन्तोष नै ठुलो धन। ख्रिस्ट हुनुहुन्छ मेरो सम्पत्ति, उहाँमै छ मेरो जीवन। ख्रिस्ट हुनुहुन्छ मेरो सम्पत्ति, उहाँमै छ मेरो जीवन। सबै अवस्थामा सन्तुष्ट रहौँ प्रभु, तपाईँमै भरोसा गरौँ, सुखमा नमात्यौँ, दुःखमा नहारौँ, अन्तसम्म तपाईँको महिमा गाउँ, तपाईँमै रमाउँ, तपाईँमै रमाउँ। आमेन। चाहिँ कविता हुन्छ। फिलिपी 4:11-13 पद। आउनुहोस्, हामी यो वचनलाई याद गर्दै हामी खुसी खुसी मनाऊ भनेर उठेर गाउनेछौँ। अल्छी पनि लागिसक्यो होला, खुसी खुसी मनाऊ भनौँ। त्यसरी हामी प्रभु भोज लिने गर्नेछौँ, गीतहरू यहाँ बज्नेछ, भेटीहरू हामी दिनेछौँ, अनि यसरी चाहिँ हामी परमेश्वरलाई महिमा गर्नेछौँ। सबैजना उठौँ, खुसी खुसी मनाऊ, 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 भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि दौडी उठे मेरा येशू, मेरो लागि दौडी उठे मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। आमेन, आमेन। ल बसौँ। हामी सबैजना जोसिलो भइरहनुपर्छ। सन्तुष्ट भएको मान्छे जोसिलो पनि हुन्छ, होइन? अवश्य पनि हुन्छ। हामी वचन पढ्नेछौँ प्रभुको निम्ति, किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ। अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो, त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो, लेऊ खाओ, यो मेरो शरीर हो भने। यो चाहिँ येशू ख्रीष्टको शरीर हो, अरू केही होइन। हामीले सम्झिनुपर्ने चाहिँ यो रोटीलाई चाहिँ येशू ख्रीष्टको शरीर सम्झिनुपर्छ। ल, भर्खरै अस्ति प्रभुभोज सरी बत्तिसमा लिनुभएकोहरूले पनि सम्झिनुपर्ने कुरा यो चाहिँ येशू ख्रीष्टको शरीर हो भनेर सम्झिनु पर्यो। यो गहुँको रोटी चाहिँ त्यो प्रतीकको रूपमा हामी भाँच्दैछौँ र यसलाई हामी खाँदैछौँ।
त्यसपछि के भन्नुहुन्छ यहाँ वचनमा भने, लेऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, नयाँ बाचा हो। उहाँको रगत बगेको थियो हामी प्रत्येकको निम्ति, यो नयाँ बाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ प्रभु नआउन्जेल है। यो चाहिँ यो वचनले हामीलाई याद दिलाउँछ सुसमाचारको निम्ति। जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। यो रोटी र कचौराबाट हामीले खानु भनेको चाहिँ उहाँ नआउन्जेलसम्म उहाँको मृत्युको हामीले प्रचार गर्नुपर्छ, प्रचार गर्नुपर्छ। आज बिहानको डिभोसनमा पनि हाम्रो रोशनले त्यही हाल्नुभएको थियो होइन, सुसमाचार पहिलो तिमोथी 2:4 पदमा, अनि सबै मानिसहरूले प्रभुलाई चिनुन्, सत्यको ज्ञानमा आउन् भनेर उहाँले के गर्नुहुन्छ, मानिसहरूलाई पर्खिराख्नु भएको छ, उहाँले इच्छा गरिराख्नु भएको छ भनेर। अनि त्यो डिभोसन होइन, भ्याइ नभए भए पनि दिनकै उहाँले हालिरहनुहुन्छ, कहिलेकाहीँ चाहिँ हाल्नु भएको छैन। तर भन्न खोजेको चाहिँ के भने त्यो पदले भनेको कुरा आज यो प्रभुसँग सम्बन्धित छ भन्न खोजेको। मेरो छिमेकी, मेरो आफन्त सबैले प्रभुलाई चिन्नुपर्छ, प्रभुले त्यही चाहनु भएको छ अनि हाम्रो चाहना पनि त्यही भइदिनुपर्छ, हुनुपर्छ भन्ने हो। र यो चाहिँ प्रभु भोजको बेलामा चाहिँ अलि बढी हामी जोड दिन्छौँ, किन भन्दा यो जहिले जहिले हामी खान्छौँ र पिउँछौँ उहाँ नआउन्जेल उहाँको मृत्युको प्रचार गर्दछौँ। मृत्युको प्रचार गर्नै पर्छ, हामीले सम्झेका छौँ, अब मृत्युको प्रचार पनि हामी गर्दछौँ। र आउनुहोस् हामी प्रार्थना गरौँ यसको निमित्त। अनि मैले नाम लिइहालेँ, हाम्रो रोशन श्रेष्ठ, उहाँ युकेमा हुनुहुन्छ, जय मसीह भनिदिनु, सबै मण्डली परिवारलाई धेरै मिस गरेको छु भन्नुभएको छ। त्यसै गरी सञ्जय निशाले पनि मण्डली परिवार सबैलाई जय मसीह भनिदिनु, धेरै सम्झेको छ भन्नुभएको छ। अनि हाम्रो सुभाष बादे सरले पनि त्यसै भन्नुभएको छ। त्यसै गरी मलाई आज बिहान मात्रै म्यासेज पठाएर हाम्रो सनम भाइले मलेसियाबाट पनि धेरै धेरै सम्झना छ मण्डली परिवारलाई भनेर भन्नुभएको छ। अनि यो नामै लिएर उहाँहरूको मैले भनेको कारण चाहिँ उहाँले सबैलाई सुनाइदिनु, मण्डलीलाई धेरै मिस गरेको छु भनेर भनिरहनु भएको छ। अलि अगाडितिर हामीले अरू नामहरू पनि लिएका थियौँ, तर आज तातोमा चाहिँ उहाँहरू हुनुहुन्छ। हुन्छ, उहाँहरू सबैको लागि विशेष गरी धन्यवाद दिन्छौँ र यो प्रभु भोजको निम्ति हामी सबै प्रार्थना गरेर उठेर आएर हामी सहभागी हुनेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ मेरो निम्ति, तपाईँ हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो। तपाईँले आफ्नो शरीर भाँच्नुभयो, तोड्नुभयो, तपाईँले आफ्नो सबै रगत बगाउनुभयो र हामी आज यो सम्झना गर्दैछौँ र यसबाट हामी लिँदैछौँ, सहभागी हुँदैछौँ तपाईँको शरीरमा। प्रभु, हामी जोडिएका छौँ। हामी प्रत्येकलाई बचाउनु भएको लागि धन्यवाद, मुक्ति दिनुभएको लागि धन्यवाद। अब दोस्रो कुरा, हामी प्रत्येकले तपाईँको मृत्युको प्रचार गर्न सकौँ। हाम्रो ब्याट्री रिचार्ज गरे जस्तै हुन सकेको होस्, मोबाइलमा रिचार्ज हाले जस्तै हुन सकेको होस्। प्रभु, यो प्रभुभोजद्वारा हामी महिनाभरि मानिसहरूलाई प्रचार गर्न सकौँ, अझ दुई गुणा प्रचार गर्न सकौँ, ख्रिस्ट तपाईँ हुनुहुन्छ भनेर घोषणा गर्न सकौँ, उनीहरूले सत्यको ज्ञानमा आउन सकुन् र तपाईँको महिमा गर्न सकुन्। प्रभु धन्यवाद छ। हाम्रा मानिसहरूलाई बचाउनुहोस्। हाम्रो दर्शन, हाम्रो भिजनलाई पुरा गर्नको निम्ति हामीलाई प्रयोग गर्नुभएको होस्। तपाईँले दिनुभएको दर्शन हो, 12वटा मण्डली, 12जना सेवकहरू पहिलो चरणमा बाइबल कलेज, सुसमाचार मिसनका सबै कामहरू पुरा गर्नलाई सहायता गर्नुहोस्। यति मात्र होइन, विश्वव्यापी रूपमा हामीलाई चलाउनुहोस्, अरू मानिसहरूलाई, अरू विश्वासीहरूलाई चलाउनुहोस् प्रभु। यसरी तपाईँको राज्य आएको होस्, राज्य आएको होस्। प्रभु धन्यवाद दिन्छु सबै कुराको लागि। धेरै समय पछाडि आउनुभएका प्रियजनहरू, प्रभु भोजमा हामी एउटै टेबलमा सहभागी हुँदैछौँ, उहाँलाई पनि आशिष दिनुभएको होस्। प्रभु धन्यवाद छ। सबै बिन्ती अनि प्रार्थना चढाउँदै प्रभु हामी सबैलाई योग्य बनाउनु भएको लागि धन्यवाद दिँदै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, प्रभु येशूलाई चिन्नुहुने जतिले यसमा भाग लिन सक्नुहुन्छ, उहाँलाई स्वागत छ।
मेरो चिप्रो भयो बेनाजा।
प्रभुलाई महिमा होसन्ना। म जब भुल्छु तपाईँलाई कलवरीमा भुल्छु जब गलगथाको कष्टको प्राण तपाईँको। भुल्छु जब प्रेम तपाईँको कलवरीमा भुल्छु जब प्रेम तपाईँको कलवरीमा मरियमले चिहानमा दानले तपाईँलाई खोजेथी। हृदयको दानले म पनि खोज्न सकौँ। भुल्छु जब गलगथाको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा।
हुन्छ, हामी सबैले पाएका छौँ। अनि हामी परमेश्वरको त्यो प्रेमलाई सम्झेर एकले अर्कालाई पनि हामी त्यही प्रेम गर्न सक्छौँ। यो खाएपछि सबैजनाले एकअर्कालाई हात मिलाउन सक्नुहुन्छ प्रार्थना पछाडि है, अनि एकदमै अँगालो हाल्न सक्नुहुन्छ। उहाँले हाम्रो पाप अधर्म नभनिकन स्वर्ग छोडेर आएर गर्नुभयो भने हामी एकअर्कामा रिस राग यसो उसो केही पनि राख्दैनौँ। हामी अत्यन्तै खुल्ला हुन्छौँ, अत्यन्तै क्षमा र प्रेमले हामी भरिन्छौँ र हामी ख्रीष्टका शरीरका अङ्गहरूलाई यसरी नै व्यवहार गर्छौँ। आमेन। यो पनि महत्त्वपूर्ण छ। आउनुहोस्, हामी एकसाथ खानेछौँ। यो भोजपछि अर्को चक्लेटहरू छ हाम्रो, उहाँहरूले ल्याउनु भएको छ दुबईबाट, त्यसलाई उहाँहरूले दिनुहुन्छ त्यहाँ बसेर, अनि हामी खानेछौँ। अन्तमा कतिजनाको व्यक्तिगत प्रार्थना छ भने तपाईँहरू बस्न सक्नुहुन्छ, हामी प्रार्थना गरेर मात्रै जान सक्नुहुन्छ। आउनुहोस्, अहिले हामी अन्तिम प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हामीलाई सहायता गर्नुभयो। हामी एकसाथ हजुरको उपस्थितिमा आउन सक्यौँ, तपाईँका वचनहरूबाट सिक्न सक्यौँ, सुन्न सक्यौँ। हामीलाई दिनुभएको अवसरको लागि हामी हजुरलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ। प्रभु, कतिजना आज आउन सक्नु भएन। प्रभु, हामी देख्दैछौँ यहाँ धेरैजना हुनुहुन्न हाम्रो बिचमा। उहाँहरूको काम, उहाँहरूको बिमारीपना, उहाँहरूको अप्ठ्यारो समस्याहरूमा तपाईँ भइदिनु भएको होस्, सहायता गर्नुभएको होस्। अर्को हप्तासम्म उहाँलाई फेरि ल्याउनु भएको होस्, डोर्याउनु भएको होस्, हामी प्रार्थना गर्छौँ।
हामी जतिजना यस हलमा छौँ, हामी प्रत्येकलाई छुनुहोस्, हामी प्रत्येकलाई निको पार्नुहोस्। शरीरमा, आत्मामा, हाम्रो मानसिकतामा, हाम्रो सम्पूर्ण बिमारीपनाहरूलाई तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्। हामी कतिचोटि मानसिक रोगी हुन सक्छौँ। हो, अघिको वचनअनुसार हामीलाई कति कुरामा छटपट्टि छ, सन्तुष्टि छैन, तृप्ति नभएको जस्तो, संसार जस्तो हाम्रो सोचाइ हिँडाइ हुनसक्छ। प्रभु हामीलाई सन्तुष्टि हुनको लागि, सन्तुष्ट रहनको लागि, ख्रिस्ट येशू मेरो सबै धन हुनुहुन्छ, परमेश्वर मेरो सबै थोक हुनुहुन्छ भनेर खुसी हुन अनि धन्यवादी हुन र सन्तुष्ट हुन तपाईँले सहायता गर्नुभएको छ। पावलले भन्छन् फिलिपी 4:11-13, मैले सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य सिकेको छु। ओ प्रभु, हामीलाई कुनै अभावले, दबावले, कुनै प्रभावले समस्या बनाउने छैन। प्रभु, हामी जे छौँ, जहाँ छौँ, हामी खुसी छौँ, तपाईँको महिमा गर्छौँ। प्रत्येकजनालाई, मण्डलीका हरेक जनलाई, आज यहाँ उपस्थित हुनुभएका सबै परिवारलाई तपाईँले सहायता गर्नुहोस्, छुनुहोस् प्रभु, बच्चादेखि वृद्धसम्म सबैलाई खुसी साथ रमाएर बाँकी जीवन व्यतीत गर्न सहायता गर्नुहोस्। हामी कुन नाच नाच्दैछौँ? हामी हाम्रो सिद्धियो भन्ने अवस्थामा छौँ, तनाव छ भन्ने अवस्थामा छौँ, थाहा छैन भन्ने अवस्थामा छौँ, अर्थात् केही उपलब्धि चाहियो, केही चाहियो भन्ने अवस्थामा छौँ। जहाँ भए पनि हामी सन्तुष्ट रहन सकौँ। भएन भनेर हामी अतालिने, जीवनलाई कुनै मूल्यको नठानेर यो संसारबाट विदा गर्न खोज्ने, केही न केहीको ठान्ने होइन प्रभु। हामी यो जीवन प्रभुले दिनुभएको महत्त्वपूर्ण उपहार हो। यस जीवनमा हामी सबै कुरामा खुसी र आनन्दित हुन, सन्तुष्ट हुन सहायता गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। धेरै समय पछाडि ल्याउनु भयो तपाईँको छोरा सन्जोग र सीतालाई, उहाँहरूको निम्ति हामी धेरै प्रार्थना गर्थ्यौँ। प्रभु आज एकसाथ सङ्गति गर्न पाएका छौँ, उहाँहरूको बसाइभरि तपाईँ हुनुहोस्। तपाईँको छोरी निकितालाई ल्याउनु भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ उहाँको घर परिवार सङ्गति गर्ने वातावरण मिलोस् र यसरी निरन्तर अगाडि बढ्न सक्नुभएको होस्। उहाँको बसाइमा पनि आशिष दिनुभएको होस्। र प्रभु हामी आज यहाँ जतिजना छौँ, हामी हरेकलाई लिनुहोस्, सहायता गर्नुहोस्। तपाईँको छोराछोरीहरू सम्पूर्णको साथमा तपाईँ प्रभु हुनुभएको होस् भनिकन प्रार्थना गर्छौँ। रामेछापबाट ल्याउनु भयो प्रभु आमालाई हामी धन्यवाद दिन्छौँ। तपाईँको छोरीको निम्ति धेरै समय पछाडि प्रभु तपाईँको छोरा मानबहादुरज्यूलाई ल्याउनु भयो, हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। उहाँको जागिरमा, उहाँको सम्पूर्ण कुराहरूमा, स्वास्थ्यमा आशिष दिनुभएको होस्। विदेशबाट जतिजनाले सम्झिनु भएको छ, भेटी पठाउनु भएको छ, याद गर्नुभएको छ विश्वासीहरूलाई, उहाँहरूको निम्ति धन्यवाद दिन्छौँ। र बाँकी सबै सदस्यहरूलाई पनि ती ठाउँहरूमा उहाँहरूको काम, पढाइ, स्वास्थ्यमा आशिष दिनुभएको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि। प्रभु हाम्रो जीवन तपाईँकै हातमा छ, लिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। हाम्रा सबै सङ्गतिहरूलाई आशिष दिनुहोस्। यो हप्ताभरिका बाइबल कक्षाहरूदेखि लिएर घरेलु सङ्गतिदेखि लिएर सम्पूर्ण सङ्गतिलाई पनि तपाईँको हातमा राख्छौँ। धन्यवाद। हाम्रा काम धन्दा, व्यापार व्यवसाय, खेतीपाती गर्ने सबैलाई सबै ठाउँमा प्रभु आशिष दिनुहोस्, प्रशस्त गरी ती ठाउँहरूमा आशिष दिनुहोस् र उहाँहरूको व्यवसायबाट तपाईँलाई महिमा दिन, उहाँहरूको सबै व्यवहार मिलाउन उहाँहरूलाई सक्ने ज्ञान, बुद्धि र आशिष तपाईँले थपिदिनु भएको होस्। सम्पूर्ण बिन्ती अनि प्रार्थना चढाउँदै अब हामी छुट्दछौँ। हामी हरेकलाई लिनुहोस्, आज आउन नसक्नेको साथमा पनि हुनुहोस् भन्दै बिन्ती चढाउँदै पिता परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र वरिपरि हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भनी माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह। चक्लेट खाएर जानु होला, चक्लेट बाँडिदिनु होला। के छ, के छ?